नमस्कार, कार्यक्रम सीधा कुरा जनतासँग हेर्नको निमित्त न्यूज 24 टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई स्वागत छ। म वीरेन्द्र जैरू। देशमा सरकार छैन, प्रधानमन्त्री छैनन्, शासन गर्ने कुनै समिति छैन। सिडिओले लगाउनु पर्ने कर्फ्यू सेनाले लगाएको छ। नयाँ सरकारको खोजी संविधान र संसदभन्दा बाहिरबाट भइरहेको छ। अर्थात् अहिले देश बिल्कुल शून्यतामा छ। मंगलबार देश जलिरहँदा ब्यारेकबाट बाहिर ननिस्किएको सेना बुधबारदेखि चोक चोकमा उत्रिएको छ। सुरक्षाको जिम्मेवारी सेनाले लिने भनेर विज्ञप्ति जारी भयो। सोही अनुरूप अहिले नेपाली सेनाले धेरै हदसम्म सुरक्षा अनुभूति गराएको छ। यो हदसम्म सेनाप्रति मेरो ठूलो विमति र निराशा केही पनि छैन। गुनासो छ त केवल सोमबार नै सेना सडकमा आइदिएको भए यति ठूलो ठूलो क्षति हुँदैन थियो कि भन्ने मात्रै हो। जब जब नेपालमा राजनीतिक उथलपुथल हुन्छ त्यो त्यो बेला विदेशीहरूले नेपालको सार्वभौम सत्तामा आँखा गाड्न थाल्छन्। अहिले पनि नेपाली सेनालाई सहयोग गर्न मेरो देशको सेना पठाऊ भनेर केही देशले प्रस्ताव पठाएको चर्चा छ। यस्तो प्रस्ताव आयो नै भने पनि भारतबाट आउने हो। त्यसबाहेक चीन, अमेरिका, बङ्गलादेश, पाकिस्तानबाट यस्तो प्रस्ताव आउने कुनै सम्भावना छैन। 46 सालको जनआन्दोलनले राजा वीरेन्द्रलाई भारतले नेपालको परराष्ट्र र रक्षाको जिम्मेवारी आफूलाई दिने हो भने आन्दोलन दबाइदिने प्रस्ताव पठाएको थियो। 62-63को जनआन्दोलनमा पनि राजा ज्ञानेन्द्रलाई यस्तै प्रस्ताव तर मौखिक रूपमा पठाएको भनेर राजाकै पालाका गृहमन्त्री कमल थापाले भनेका थिए। अहिले चाहिँ भारतले नेपाली सेनाको सहयोगका नाममा आफ्नो सेना पठाउन खोजेको भनेर चर्चा भइरहेको छ। राजनीति तरल भएको बेला, नेपालमा सरकार नै नभएको बेला भारतले कुनै कागजमा सही गराउन पाइहालिन्छ कि भनेर मौका ढुकेर बस्छ। जसरी राणा शासन सङ्कटमा भएको बेला मोहन शमशेरलाई 1950को सन्धिमा हस्ताक्षर गराइएको थियो, त्यो सन्धिले अहिलेसम्म पनि हामीलाई पिरोलिरहेको छ। हाम्रो आन्तरिक राजनीतिमा अहिले सङ्कट छ, त्यो हामीलाई थाहा छ। आज नभए भोलि, भोलि नभए पर्सि यसले आफ्नो लय समाउला, यसमा चिन्ता गरिरहनु पर्दैन। तर नेपाल सङ्कटमा फसेको बेला परचक्रीहरू सलबलाउन सक्छन्, त्यसमा चाहिँ तपाईँ हामीले चिन्ता लिनुपर्छ। र म यहीँबाट नेपाली सेनालाई पनि आग्रह र सचेत गराउन चाहन्छु कि सेनाले यो समयमा कुनै पनि विदेशीसँग बिना छलफल कुनै कुराकानी पनि नगरोस्, कुनै प्रकारको सहयोग लिने, सम्झौता गर्ने, समझदारी गर्ने आदि काम नगरोस्। नियमित रूपमा अन्य मुलुकका सेनासँग भइआएका सहकार्यलाई पनि छोटो समयका लागि स्थगन गरोस्। कालापानी क्षेत्र जहाँ खास मानिसहरूको बसोबास छैन, कुनै उद्यम, कृषि, व्यापार केही पनि छैन, साँच्चै भन्ने हो भने बादर लड्ने अप्ठ्यारो भूगोल भएको क्षेत्र नै कालापानी हो। त्यस्तो क्षेत्रमा त सेना राखेर भारतले नेपालको भूभाग कब्जा गरेर बसेको छ भने स्वर्ग जस्तो प्राकृतिक सुन्दरताले भरिएको नेपाल नै पायो भने भारतले भन्ने बित्तिकै 5 लाख सेना नेपाल पठाउन सक्छ। यदि एकपटक भारतीय सेना नेपाल पस्यो भने बुझ्नुपर्छ त्यो फेरि कहिले पनि फर्किँदैन। भारतले चाहे अनुसारको सरकार नेपालमा बन्यो, कुनै लेन्डुप दोर्जे जस्ता व्यक्ति प्रधानमन्त्री बन्यो भने नेपालको रक्षा र विदेश मामिला भारतले हेर्ने कागजमा हस्ताक्षर गर्न सक्छन्। यस्तो कागजमा एकपटक हस्ताक्षर भयो भने बुझ्नुपर्छ नेपाल भुटान बन्यो। यसकारण अब 2-4 महिना वा बढीमा एक वर्षमा देशमा को प्रधानमन्त्री बन्छ, देशमा कसले शासन गर्छ, यो चिन्ताको कुरा होइन। किनभने नेपालमा काङ्ग्रेस, एमाले जस्ता ठूला दल मिलेर सरकार बनाउँदा त यिनीहरूले जनता मार्ने मात्रै काम गरे, देशका लागि केही गरेनन् भने अब बन्ने सरकारले चाहिँ पुरै कायापलट गर्छ भन्ने मलाई चाहिँ विश्वास छैन। यस्तो हुँदा पनि हुँदैन। हामी यति चाहन्छौँ कि अब बन्ने सरकारले देशको अखण्डता, सार्वभौम सत्ता, स्वाधीनता जोगाएर राख्न सफल रहोस्। बाँकी कुरा बिस्तारै मिल्दै जान्छ। सोमबारको विद्रोहपछि सबै नेताहरू भागेर सेनाको ब्यारेक पुगेका थिए। आज बिहिबार हुँदैछ। 2 दिनमै उनीहरू बोल्न थालेका छन्, टाउको उठाइसके। उनका लम्पट कार्यकर्ताहरूले सडकमा प्रदर्शन गर्न थालिसके। कदाचित हिजो दलहरूले देशमा मचाएको आतंक, हत्या र भ्रष्टाचार विरुद्ध पनि उनीहरू सडकमा उत्रिएको भए आज यस्तो दुर्गतिको सामना तपाईँ हामीले बेहोर्नु पर्ने नै थिएन। तर लम्पट कार्यकर्तामा कुनै विवेक हुँदैन, उनीहरूमा कुनै विश्लेषण गर्ने क्षमता हुँदैन। यही भएर उनीहरू आफ्ना नेतालाई सच्याउने काम गर्दै गर्दैनन्। आजै माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले एक विज्ञप्ति जारी गरेका छन्, जसको बुँदा नम्बर 4 मा लेखिएको एक अंशमा भनिएको छ कि जेनजी युवा र हामीले एउटै मुद्दा उठाइरहेका बेला पनि हाम्रो पार्टी कार्यालय, निजी निवास र राज्यका साझा संरचनामा कसले र किन आगो लगायो, यसको बारेमा हामीले गम्भीर रूपले सोच्नै पर्छ। यस खालका घटना जेनजी पुस्ताको घोषित नीति र आदर्श विपरीत छन् र उनीहरूबाट यस्तो हुन्छ भन्ने कल्पना पनि गर्न सकिँदैन।
निश्चय पनि मंगलबारको विध्वंस जेनजीको नीति र आदर्श विपरीतका थिए, तर माओवादीको नीति र आदर्श विपरीतका चाहिँ थिएनन्, किनभने तोडफोड, आगजनी, आक्रमण, बैंक लुट्ने कार्यहरू माओवादीको नीति र उद्देश्यसँग यी सबै घटनाक्रम मेल खान्छन्। त्यसमाथि केही माओवादी कार्यकर्ता पनि जेनजीको आन्दोलनमा घुसपैठ गरेको फोटो भिडियो सार्वजनिक भइसकेका छन्। मूल कुरा के हो भने केपी ओली, शेरबहादुर देउवा, प्रचण्ड जस्ता निकम्मा नेताहरूले अहिलेसम्म पनि आफूहरूले अब राजनीतिबाट बिदा लिएर नयाँ पुस्तालाई हस्तान्तरण गर्नुपर्छ भन्ने स्वीकार गरिसकेका छैनन्। अनि यिनीहरूका लम्पट कार्यकर्ताहरूले हाम्रो नेतृत्व निकम्मा हो भन्ने बुझिसकेका छैनन्। आज म भदौ 23 र 24 को घटनाका सम्बन्धमा काङ्ग्रेस, एमाले, माओवादीले के के भने भन्ने कुरामा चर्चा गरिहाल्छु। गगन थापाको कुरामा पनि चर्चा गर्छु। सुरुमा भदौ 23 र 19मा निर्दोष बालबालिकालाई ताकी ताकी छाती र टाउकोमा गोली हान्न लगाउने प्रधानमन्त्री केपी शर्मा ओलीको पार्टी नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले विज्ञप्ति मार्फत भनेको कुरा भन्छु। विज्ञप्तिको बुँदा नम्बर 1 मै भनिएको छ, सामाजिक सञ्जालको निर्वाध सञ्चालन, भ्रष्टाचार र नातावादको विरोध, सुशासन लगायत विभिन्न माग राखेर जेनजी युवाहरूले गरेको भदौ 23 गतेको प्रदर्शनका क्रममा भएको जनधनको क्षतिबाट नेकपा एमाले स्तब्ध भएको छ। यी शङ्कर पोखरेल जति काइते र कपटी प्रतीत हुन्छन्, उनको यो भाषा पनि उत्तिकै चिड्याउने खालको छ। दर्शकबिन, भदौ 23मा 19 जनालाई ताकी ताकी गोली हान्न लगाउने प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखक हुन् भन्ने कुरामा कुनै दुईमत छ र? अनि एमाले स्तब्ध चाहिँ किन भएको? आफूले गरेको काममा आफै स्तब्ध हुने भन्ने कुरा पनि हुन्छ। एमाले भन्नु पर्यो कि हाम्रा अध्यक्ष तथा प्रधानमन्त्री र काङ्ग्रेसका गृहमन्त्री तथा नेता रमेश लेखकले भदौ 23 को घटना गराएका हुन्। उनीहरूलाई हत्कडी लगाएर कानुन अनुसार सजाय दिलाउने हामी बाचा गर्छौँ र हामी जनतासँग माफी माग्दै सुध्रिने कसम खान्छौँ। तर एमाले त्यसो भन्दैन, ऊ त घटनाको छानबिन र दोषीमाथि कारवाही भन्छ। यहाँ दोषी प्रधानमन्त्री र गृहमन्त्री हुन् भन्ने सबैलाई थाहा छ। थाहा भइसकेको कुरा नलुकाई प्रधानमन्त्री र गृहमन्त्रीमाथि तत्काल छानबिन सुरु गरे एमालेलाई आपत्ति छैन भनिदिएको भए पनि हुन्थ्यो। एमाले यति भन्न पनि तयार छैन। दर्शकबिन, आज मैले भन्नुपर्ने कुराहरू धेरै छन्, एउटा छोटो ब्रेक लिन्छु। त्यसपछि काङ्ग्रेसका महामन्त्री गगन थापाले आजै सामाजिक सञ्जालमा राखेको एक भिडियो सन्देश छ, त्यसबारे पनि चर्चा गर्छु। गगन थापाबारे हामीले समय समयमा आलोचनात्मक विचार राखेका छौँ, तर आज गगनको कुरा सुन्नुपर्ने खालको छ। दर्शकबिन, यति हुँदाहुँदै पनि गगन कहाँनिर चुकिरहेका छन् त्यसबारे पनि भन्छौँ। अहिलेलाई छोटो ब्रेक। गगन थापाले आज बिहिबार सामाजिक सञ्जाल फेसबुकमा दिउँसो 12 बजेतिर 15 मिनटको भिडियो सन्देश जारी गरेका छन्। म सुरुमै गगन थापाको यो एक कुरामा उनको प्रशंसा गर्न चाहन्छु, त्यो हो उनले केही समय जेनजीले नै सरकार चलाउन्, हामी ब्याक बेन्चमा बस्न तयार छौँ भनेर दिएको स्टेटमेन्ट। 15 मिनटको भिडियोमा उनले भदौ 23 गते युवाको हत्या गर्नेहरूको हातमा हत्कडी लाग्नुपर्छ भनेका छन्। सोझै ओली र आफ्नो पार्टीका गृहमन्त्री रमेश लेखकलाई जेल हाल्नुपर्छ चाहिँ भनेका छैनन्। उनले संविधानमा के के संशोधन गर्नुपर्छ, हामी तयार छौँ, बुढाखाडा नेतालाई पन्छाउन म तयार छु पनि भनेका छन्। ओली, देउबा र प्रचण्ड नै देशका माउ धमिरा हुन् भनेर खुलस्त भनेका छैनन्, तर उनले यस्तै आशय प्रकट गरेका छन्। ओलीकै पार्टीले भदौ 23 गतेको घटनामा माफी मागेन। गृहमन्त्री रमेश लेखकले अहिलेसम्म माफी मागेका छैनन्, तर गगनले 19 जनाको हत्या भएकोमा माफी मागेका छन्। आफूले सच्चिन सुध्रिन तयार हुनुहोस् भन्दा शेरबहादुर देउबा, रमेश लेखकहरू तयार नभएको कुरा भनेका छन्, तर यो कुरा गगनले अलि ढिलो भने। यस कुरामा मेरो गुनासो छ दर्शकबिन, जुन समयमा उनी गृहमन्त्रीको सम्पर्कमा गएर राजीनामा गर्न भने, सरकारमा बाहिरिनु पर्छ पनि भने, अनि देउबा र सत्ताको चास्नीमा डुबेका काङ्ग्रेसी नेताहरूले मानेनन्, त्यही बेला उनले भण्डाफोर गरिदिनु पर्थ्यो, उनले त्यसो गरेनन्। ओलीसँग मिलेर गगनले देश लुटिरहेका थिएनन् होला, किनभने उनी मन्त्री थिएनन्, यतिसम्म हामी पनि मानिदिन्छौँ। तर दीपक खड्का जस्ता मन्त्री त सरकारमा थिए, उनीहरूले गर्न नहुने हरकत गरिरहेका थिए। प्रकाशमानले बाबु र आमाको नाममा खुलेका संस्थामा सरकारी ढुकुटी खन्याएका थिए। रमेश लेखकले भिजिट भिजा काण्डमा दिनकै 50 लाख बटुलेको भनेर विवाद भएको थियो। उनको घरमा पैसा गन्ने मेसिन नै भेटिएको भनेर सामाजिक सञ्जालमा अहिले चर्चा छ। त्यसबारे गगनले समयमै आगो ओकलेर गलत गर्ने काङ्ग्रेसीहरूको कठालो समाउन खोजेको भए आज यो दिन आउने थिएन कि। यसकारण लातको भाषा बुझ्नेहरूलाई गगन बातको भाषा बुझाउन लागे। यो बिन्दुमा गगनले कमजोरी गरे भन्ने मलाई लाग्छ। खासमा ओलीसँग सहकार्य भएकै दिनदेखि सरकारले गलत हरकत गरिरहेको थियो। गगनले कम्तीमा सुरुमै काङ्ग्रेस एमाले मिलेर देश लुट्ने काम मात्रै भयो, काङ्ग्रेस सरकारबाट बाहिरिनुपर्छ भनिदिएको भए पनि हुने थियो, उनले त्यसो गरेनन्। अब कुरा संविधानको अनि अलिकति कुरा राज संस्थाको जोडौँ। अहिलेको संविधानको दुरुपयोग गरेर काङ्ग्रेस एमाले देशमा लुट मचाए, त्यही कारण देशमा विद्रोह भयो। 46 सालको संविधानको दुरुपयोग गरेर राजा ज्ञानेन्द्रले 1.5 वर्ष सत्ता हातमा लिए, त्यही भएर राज संस्था नै खारेज भयो। 72को संविधानको दुरुपयोग दलहरूले गरे भन्दैमा हामी दलहरूलाई खारेज गर्न सक्छौँ त? 72 संविधानको दुरुपयोग प्रधानमन्त्री र राष्ट्रपतिले समेतले गरे भन्दैमा हामी लोकतान्त्रिक व्यवस्था नै खारेज गर्न सक्छौँ त? अह, सक्दैनौँ। राजाले शासन हातमा लिए जनता खुसी पार्न सकेनन्, देश चलाउन सकेनन्, शान्ति सुव्यवस्था कायम गराउन सकेनन्, चुनाव गराउन सकेका थिएनन्। अहिले दलहरूले देश चलाउन सकेनन्, जनता खुसी पार्न सकेनन्, सुशासन दिन पनि सकेनन्। अब राजाले जे गर्न नसक्दा राज संस्था नै खारेज भयो, दलहरूले त्यही काम गर्न नसक्दा हामी दल संविधान खारेज गर्छौँ त? यदि गर्दैनौँ भने प्रश्न उठ्छ, राजालाई एक माफी पनि दिन सकिँदैन भने दलहरूलाई चाहिँ पटक पटक किन माफी दिने? यो प्रश्न मैले होइन, राजसंस्थावादीहरूले गरिरहेका छन्। यसबारे गगन मौन प्राय छन्। अझै भन्ने हो भने राजाको पालामा परिस्थिति यति विषम थियो कि माओवादी आतंकका कारण पुरै मुलुक शोक सन्तापमा जलिरहेको थियो। त्यस्तो बेला राजाले स्थिति ठिक गर्छु भनेर सत्ता हातमा लिएका थिए, तर दलहरूले शान्तिपूर्ण अवस्थामा सत्ता हातमा लिँदा पनि केही गर्न सकेनन्, उल्टो भ्रष्टाचारका काण्ड मात्रै मचाए। यो बेला गगन थापाहरूले पनि यो देशको हित हुन्छ भने सबै पक्षसँग खुला छलफलका लागि तयार छौँ भन्नुपर्छ। सधैँको कचकच सहनुभन्दा प्रत्यक्ष निर्वाचित कार्यकारी प्रदेशहरूको खारेजी, धर्मनिरपेक्षता शब्दको सट्टा धार्मिक स्वतन्त्रता आदिमा छलफल गर्छौँ भन्नुपर्छ। अब राज संस्थाको सम्बन्धमा चाहिँ म यहाँ कुनै विचार राख्ने पक्षमा छैन, किनभने यस विषयमा प्रवेश गर्ने बित्तिकै एउटा न एउटा ट्याग हामीलाई दिइन्छ। तर विश्व परिवेशलाई हेरेर भन्ने हो भने राज संस्था नै विकास र समृद्धिको बाधक हो भनेर विगतमा हामीलाई नेताहरूले भनेका थिए, त्यो चाहिँ साँचो होइन रहेछ, जुन अहिले प्रमाणित नै भयो। विकास र समृद्धिको बाधक राज संस्थाभन्दा पनि नेताहरूको मती रहेछ। गगनले आफ्नो सन्देशका क्रममा हाम्रो मुलुक भू राजनीतिका कारण एकदमै डेलिकेट छ भनेका छन्। नेताहरूले सोझै हाम्रो देश खान विदेशीहरू दारा नङ्ग्रा तिखारेर बसेका छन् भनिहाल्दैनन्, तर यो कुरा तपाईँ हामीले चाहिँ भन्नुपर्छ। मैले अघि पनि नेपालमा वातावरण धमिलो भएको बेला विदेशीहरू बल्छी लिएर आइपुग्छन्, यस्ता परचक्रीहरूबाट देश जोगाउनुपर्छ, जुन कुराको सङ्केत गगन थापाले पनि गरेका छन् भनेर भनिसके। अब अहिले काङ्ग्रेस, एमाले, माओवादीका भातृ सङ्गठनहरू छिटपुट रूपमा सडकमा आउन थालेका छन्। यता सरकारको टुङ्गो लागेको छैन, स्थिति सम्हाल्न जेनजी समूहले सकेन र नयाँ सरकार गठन भएन भने फेरि पनि आउने भनेको पुरानै दलहरू नै हुन्। केही समय अघि हामी ब्याक बेन्चमा बस्छौँ भनेर गगनले त बोले, तर यति बोल्न अरू तयार नै छैनन्। अहिले त कुन चाहिँ जेनजी समूह हो भन्ने पनि धेरैलाई थाहा छैन, कन्फ्युज छन्। अब भिडियोमा देखिएका यी पात्रलाई पनि हेर्नुहोस् दर्शकहरू, यिनी अवसर खोज्दै भए जति सबै दल र नेताको दैलोमा पुगिसकेका पात्र हुन्। यिनी माओवादी भए, नयाँ शक्ति भए, राप्रपा भए, भए जति सबै भए, तर अवसर पाएनन्। यिनको मनसुवा कसैले पुरा गरिदिएनन्। अहिले आफूलाई जेनजीको नेता भनेर स्वघोषणा गरेर हिँडेका छन्। चिन्नेहरूले यिनलाई एक अवसरखोर लालचीका रूपमा बुझ्ने गर्छन्, तर यिनी पनि जेनजीको नेता हुँ भनेर हिँडेका छन्। यस्ता धेरै समूह अहिले एकाएक उत्पत्ति भएका छन्। कुन चाहिँ जेनजी समूह हो कुन होइन भन्ने ठम्ब्याउन गाह्रो भएको छ। यो भिडियो पनि हेर्नुहोस्।
म चुनाव लडे मान्छे हो, म स्वतन्त्र चुनाव लडिरहेको छु नि।
ख्याल गर्नु नि फेरि रगला नलरेर। अवसरको पछि एउटा कुरो याद गर्नुहोस्, एउटा कुरो याद गर्नुहोस्, तपाईँले कतिवटा दल सार्नु भएको पनि प्रमाण छ हो। र तपाईँले एकछिन पहिलेबाट तपाईँ जेनजी हुनुभयो नि त, 22 जना मरेपछि 30 जना मरेपछि जेनजी बनेको हो तपाईँ, नमरिकन होइन।
अवसर खोज्ने होइन रे, यहाँ मान्छे
तपाईँको कुरा सुन्ने नसुन्नेको कुरा फरक कुरा, तपाईँले के के गर्नु भएको छ, तपाईँलाई यहाँ नाङ्गे पारेर कुदाउनु पर्छ।
सुन्नै पर्दैन, तपाईँ कुरै सुन्न पर्दैन क्या, सारा दुनियाँले सुने
अवसर नखोज्नुहोस् यो समयमा।
तपाईँको कुरा दुनियाँ सारा समय।
तपाईँको राप्रपा सुधारेर आउनुहोस्। यो रगत यो लासमाथि टेकेर राजनीति गर्न नआउनुहोस्। तपाईँ यहाँबाट फर्केर
तपाईँ यहाँ आउनुको उद्देश्य के हो?
ख्याल गर्नु होला यो कुरो।
को साथीले बोलायो तपाईँलाई? खोइ ल्याउनुहोस् त त्यो साथीलाई, एकजना ल्याएर ल्याउनुहोस् त तपाईँ।
एकजना ल्याएर उठाउनुहोस्, तपाईँ किन बोलाउनु?
को उहाँ चाहिँ? उहाँ चाहिँ को?
तपाईँ जेनजी हो, तपाईँ किन बोलाउनु हो?
अनि आज यो कार्यक्रममा तपाईँ आउने कारण छैन।
हिजोको आन्दोलन, खै आन्दोलनको प्रमाण निकाल्नु। आन्दोलनमा कहाँ कहाँ हुनुहुन्थ्यो प्रमाण निकाल्नु। मसँग छ, म कहाँ कहाँ छु 24 घन्टा।
सहजीकरणको लागि
अहिले भन्दा 72 घन्टा अगाडिको म प्रमाण मेरो दिन्छु तपाईँको।
के सहजीकरण गर्नुहुन्छ उहाँले? कहिले एमालेमा गएर सहजीकरण गर्छन्, कहिले चाहिँ हेरापरिवारमा गएर गर्छन्, के सहजीकरण
दर्शकहरू, अब भदौ 23मा आन्दोलनको घोषणा गरेको जेनजी समूहका लागि मेरो छोटो सन्देश छ। त्यो सन्देश के हो भने भदौ 24मा जति पनि नेताका घरमा आगो लगाइयो, याद गर्नुहोला त्यो दिन भएको क्षतिको 4 दोब्बर बढी रकम यी नेताहरूले बिस्तारै आफ्नो अनुकूल वातावरण तयार भएपछि राज्यकै ढुकुटीबाट असुली गर्नेछन्। राजा महेन्द्रले मुआब्जा दिएर लिएको सुवर्ण शमशेरको ललिता निवास त मुआब्जा दिएकै छैन भनेर बेचेर खाने नेताहरूले आफ्नो घर जलेपछि यसको क्षतिपूर्ति लिँदैनन् होला त। घुमीफिरी जति पनि भौतिक संरचनाहरू जले त्यसको दायित्व हाम्रो थाप्लोमा आइसकेको छ। देश जलिरहँदा ननिस्किने सेना, काठमाडौँ जल्दा ननिस्किने काठमाडौँका नगरपिता बालेन शाहबारे पनि अब नयाँ ढङ्गले सोच्नुपर्ने भएको छ। आगो सल्काउने तर निभाउनका लागि कुनै भूमिका नखेल्ने व्यक्ति काठमाडौँको मेयरको कुर्सीमा किन छन्? यो प्रश्न अब तपाईँ हामी सबैले गर्नुपर्ने भएको छ। आउनुहोस्, सुरु गरौँ जनताको चासो गुनासो र प्रश्नसहितको विशेष कार्यक्रम सिधा कुरा जनतासँग। ब्रेकपछि स्वागत छ दर्शकहरू, कार्यक्रम सिधा कुरा जनतासँगको नयाँ श्रृङ्खलामा उपस्थित भइसकेका छौँ। आजको कार्यक्रममा जेनजीको आन्दोलनमा भएको घुसपैठका सन्दर्भमा एउटा विशेष रिपोर्ट प्रस्तुत गर्नेछौँ। हिंसा भड्काउने भाषण पहिलेदेखि नै नेताहरूले गरेका थिए। पुरै दङ्गा फसादको कारक जेनजी मात्र होइनन् भन्ने पछिल्ला सार्वजनिक भएका भिडियो प्रमाणले पनि बताइरहेका छन्। ती भिडियो प्रमाणका आधारमा जे जस्ता घुसपैठहरू देखिएका छन् तिनै विषयलाई समेटेर हामीले एउटा विशेष रिपोर्ट बनाएका छौँ। त्यो कार्यक्रममा प्रस्तुत गर्नेछौँ, त्यसबारे थप संवाद गर्नेछौँ। त्यस्तै नयाँ सरकार गठनमा देखिएको अन्यलताबारेको रिपोर्ट पनि हामी प्रस्तुत गर्नेछौँ, यसबारे पनि थप संवाद गर्नेछौँ। जेनजीको तर्फबाट कुनै ठोस निर्णय आउन नसक्दा र विभिन्न राजनीतिक दलहरूले पनि मैले कार्यक्रमको सुरुवातमा भने जस्तै टाउको उठाउँदा, आफ्नो दाबीहरू प्रस्तुत गरिरहँदा, सन्देशहरू व्यक्त गरिरहँदा अहिले अन्यलताको स्थिति सृजना भएको छ। अबको बाटो के, अबको सरकार कस्तो बन्ने भन्ने विषयमा अहिले पनि अन्यल छ। 2 दिन भइसक्यो, वार्ता छलफल मार्फत कुनै पनि टुङ्गोमा पुग्न सकिएको स्थिति छैन। यसबारेमा एउटा रिपोर्ट आजको कार्यक्रममा प्रस्तुत गर्नेछौँ र थप संवाद पनि गर्नेछौँ। यिनै विषयहरू समावेश हुनेछन्। यसबाहेक तपाईँ दर्शक महानुभावहरूसँगको प्रत्यक्ष कुराकानीमा जोडिने प्रयास पनि आजको कार्यक्रममा गर्नेछौँ। कुनै पनि समस्या पर्नुभएको छ भने हाम्रो टोल फ्री नम्बर 1660 012 24 24, यसै गरी एनसेल नम्बर 98015724 24 तपाईँका लागि खुला गरिसकेका छौँ। आउनुहोस्, कार्यक्रमको सुरुवात गरौँ ताली र गालीको भोटिङ पोलबाट। यसअघि हामीले सोधेको प्रश्न थियो, नेपालमा अब अन्तरिम सरकारको नेतृत्व बालेन शाहले गर्नुपर्ने माग उठेको छ, यसमा जेनजीका अगुवाहरूले समर्थन जनाउलान्? जनाउँछन् भन्नेले तालीमा र जनाउँदैनन् भन्नेले गालीमा भोट गर्नुपर्ने थियो। जसअनुसार 89% तालीमा र 11%ले गालीमा मत जाहेर गर्नुभएको छ। अर्थात् यसमा जेनजीका अगुवाहरूले समर्थन जनाउँछन् भन्नेमा बढी मत परेको छ। तालीमा धेरै दर्शकहरूले आफ्नो मत व्यक्त गर्नुभएको छ। यद्यपि जेनजीले बालेनलाई समर्थन गरे तापनि बालेन भने नेतृत्वका लागि तयार भएका छैनन्, त्यस्ता रिपोर्टहरू सार्वजनिक भएका छन् र जसका कारण अन्यलता अझै बढी रहेको स्थिति पनि छ। अब ताली र गालीका लागि आजको प्रश्न स्क्रिनमा हेर्नुहोला। जेनजी समूहले केही समय सरकार चलाएमा आफूहरू ब्याक बेन्चमा बस्न तयार भएको सन्देश गगन थापाले दिएका छन्। गगनको यो सन्देश उत्साहजनक छ भन्नेले तालीमा र छैन भन्नेले गालीमा भोट गर्नुहोला। हाम्रो पात्रोको एप्लिकेसनमा गएर ताली र गालीका लागि भोट गर्न सक्नुहुनेछ र भोटिङ सुरु हुन्छ अब। आजको पहिलो विषय, 28 वर्षभन्दा कम उमेर समूहका व्यक्ति जो राजनीतिमा पनि सक्रिय थिएनन् तर उनीहरू नेपालमा के भइरहेको छ भन्ने कुरामा सचेत थिए। सामाजिक सञ्जालहरू बन्द भएपछि उनीहरूले ठाने भ्रष्टाचारमा डुबेको सरकारले त जे मन लाग्छ त्यही पो गर्न थाल्यो, अनि उनीहरूले मूल समस्या भ्रष्टाचार र कुशासन नै हो भनेर 8 सेप्टेम्बरका लागि प्रदर्शन गर्ने घोषणा गरे। त्यसका लागि उनीहरूले नेपो बेबी ट्रेन्ड चलाए, जहाँ नेताका छोराछोरीको विलासी जीवनसँग आम जनताका छोराछोरीको सङ्घर्षपूर्ण जीवनको तुलना गरिएको थियो। त्यो बेला टिकटक, भाइबर बाहेक अरू सञ्जाल बन्द थिए, मानिसहरू टिकटकमा झुम्मिएका थिए। त्यही बेला नेपो बेबी ट्रेन्ड बहुचर्चित बन्यो, जनतामा आक्रोश भरियो अनि यस्तो ट्रेन्ड चलाउनेहरूले सेप्टेम्बर 8 का लागि तय गरेको प्रदर्शनमा जेनजी समूहका मानिसहरूको ध्यान तानियो। काठमाडौँका मेयर बालेन्द्र शाहदेखि रवि लामिछानेले समेत यसमा समर्थन गरे। अरू उमेर समूहका मानिसहरूले पनि उनीहरूको कार्यक्रम मन पराए। एक प्रकारले भन्ने हो भने प्रदर्शन अघि नै जेनजीको घोषित कार्यक्रम हिट भइसकेको थियो। यो समूहका मानिसहरू कुनै दङ्गा फसाद गर्ने, हिंसात्मक आन्दोलन गर्ने प्रकृतिका थिएनन्। एक प्रकारले भन्ने हो भने राजनीतिमा उनीहरू फ्रेस थिए। तर आन्दोलनमा त जो पनि मिसिन आइपुग्छन्, हरेकलाई चिन्न सकिँदैन, कसैलाई त नआइज पनि भन्न सकिँदैन। सोमबार उनीहरूले घोषणा गरेको कार्यक्रम र्यालीसहित संसद भवनतिर गयो। केही मानिसहरू जबरजस्ती गरेर प्रहरीको ब्यारिगेट तोडेर संसद भवनको पर्खाल तोडफोड गर्न थाले। केहीले 2 नम्बर गेटमा आगो लगाउने प्रयास पनि गरे। त्यसमा प्रहरीले सही ढङ्गले अनुचित बल प्रयोग नगरी उच्छृङ्खल युवाहरूलाई नियन्त्रणमा राख्न सकेको भए यो सबै हुने नै थिएन। तर काठमाडौँका सिडिओ छवि रिजाल, गृहमन्त्री रमेश लेखक र प्रधानमन्त्री केपी शर्मा ओलीले सबैलाई गोलीले भुटिदिनु भनेर आदेश दिए। 2-3 घण्टाको अवधिमा 19 जना युवाको लास सडकमा लड्यो, 450 घाइते भए। यो घटनापछि गृहमन्त्री रमेश लेखकले नैतिकताको आधारमा राजीनामा दिए, जबकि यो बेला गृहमन्त्रीमाथि नैतिकताको प्रश्नै उठेको थिएन। प्रश्न उठेको थियो नरसंहारको। नरसंहार मचाउनेले नैतिकताको आधारमा राजीनामा दिने होइन। यसपछि मङ्गलबार त देशमा पुरै दङ्गा फसाद भयो। बाँकी कुरा दर्शकहरूलाई थाहा छ, भिडियो पनि सार्वजनिक भएका छन्। यति हुँदा पनि जेनजीले सिंहदरबार, संसद भवन, सर्वोच्च अदालत, नेताका घर, राष्ट्रपति कार्यालय आगो लगाए भनेर विश्वास गर्न सकिएको छैन। प्रमुख राजनैतिक दलका नेताहरूले समेत भनेका छन्, यो जेनजीको काम होइन, यसमा अरू पनि मिसिएका छन्। प्रसङ्ग रवि लामिछानेले जेलबाट निस्किएकोदेखि हिंसाका लागि प्रचण्डले विगतमा गरेको भाषणसम्मको छ। हेरौँ यो विशेष रिपोर्ट।
जेनजी युवाहरूको प्रदर्शनले राज्यका तीनवटै संयन्त्रमाथि तोडफोड र आगजनी गरी ध्वस्त बनाएपछि धेरैले यसलाई अकल्पनीय भनेका छन्। प्रदर्शन सुरु भएको केही घण्टामै भएको यति ठूलो विध्वंस जेनजीको आवरणमा कसले गर्यो भन्ने विषय अझै पनि स्पष्ट भएको छैन। तर सामाजिक सञ्जालमा सार्वजनिक भएका भिडियो क्लिपहरूको विश्लेषणका आधारमा यसमा माओवादी, रासपा, राप्रपा र राजावादी दुर्गा प्रसाईसँग सम्बन्धित व्यक्तिहरू संलग्न रहेको देखिन्छ। उनीहरूको उद्देश्य अनुरूप नै प्रदर्शनलाई अघि बढाएको भनेर कतिपयले टिप्पणी गरिरहेका छन्। यो तस्बिरमा देखिएका व्यक्ति हुन् नेकपा माओवादी केन्द्रको विद्यार्थी संगठनका नेता विष्णु ढुङ्गेल। संसद भवनमा आगजनी भइरहेका बेला अब सर्वोच्च अदालतमा अट्याक गर्न उस्काइरहेका छन्। यो भिडियो हेर्नुहोस्।
सर्वोच्च अदालतका भ्रष्टाचारीहरूलाई अब छोड्नुहुन्न। सर्वोच्च अदालतमा अब यसपछि हाम्रो अट्याक।
त्यस्तै यो तस्बिरमा देखेका व्यक्ति एमाले हुँदै राप्रपा बनेका जेनजी प्रदर्शनमा सक्रिय रवि किरण हमाल हुन्। उनी पनि जेनजीको प्रदर्शनमा आफ्नो स्वार्थ पूरा गर्न लाग्ने मध्येका एक हुन्। यिनी प्रदर्शनमा कम जहाँ मिडिया त्यहाँ बढी जाने व्यक्ति भएको भन्दै सामाजिक सञ्जालमा जेनजीहरूले नै भनिरहेका छन्। आफूहरू नै आयोजक भएको दावी गरेका यिनै हमालले प्रदर्शनका क्रममा कुनै अप्रिय घटना भएको भए त्यसको जिम्मेवारी आफूले लिने समेत बताएका थिए।
21औं शताब्दीमा सोसियल मिडिया ब्यान गरेर आज चाहिँ मुख थुन्ने जुन चाहिँ निरङ्कुश सरकारको तर्फबाट कुकर्म भएको छ त्यसका विरुद्ध पनि।
जेनजी युवाहरूको प्रदर्शनको फाइदा उठाउन घुसपेटमा संलग्न हुनेहरूमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका समर्थकहरू पनि छन्। उत्पन्न संकटको फाइदा उठाउँदै रासोपा सभापति लामिछानेलाई छुटाउन सफल भयो। कारागारले कागज गराएर लामिछानेलाई छोडेको भए पनि त्यो परिस्थिति सिर्जना गर्न रासोपाका समर्थकले सामाजिक सञ्जालदेखि सडकसम्म सक्रिय भएको देखिन्थे। लामिछानेलाई रिहा गर्न आफूहरू संलग्न नभएको जेनजी युवाहरूले बताइरहेका छन्। प्रदर्शनकारीहरूले प्रमुख प्रशासकीय केन्द्र सिंहदरबार, सर्वोच्च अदालत, अख्तियार दुरुपयोग अनुसन्धान आयोग, संसद भवन, राष्ट्रपति कार्यालय लगायत महत्त्वपूर्ण निकायलाई नै निशाना बनाउनुले पनि संशय पैदा गरेको छ। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र दुर्गा प्रसाईका केही समय पहिलाका यी सार्वजनिक अभिव्यक्ति पनि सुन्नुहोस्।
हेर्नु होला, केही दिनपछि सिंहदरबार घेर्न र बालुवाटार घेर्न लाखौं लाख जनता आउनेछ। केपी ओलीलाई यदि कसैले गोटी बनाएको छ भने मलाई लाग्छ त्यस्तै हो। उनी गोटी भएको, उनी प्रधानमन्त्री पनि रहँदैन। नेपालको राजनीतिक इतिहासबाट तिनको पत्ता साफ हुनेवाला छ।
मान्छे छुटाउँछौँ र तलमाथि भएर जेलका मान्छे छुटाउनलाई पहल गरेनन् भने बाहिर हामीले आन्दोलन गरे बेलामा जेल पनि भित्रबाट भत्काउँछन् नागरिकले। हामी त्यो गर्छौँ।
माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र दुर्गा प्रसाईका पहिलेका अभिव्यक्तिहरू यथार्थमा परिणत भएपछि धेरैले यिनीहरूको योजना हो भन्नेमा बल पुर्याएको छ। शान्तिपूर्ण हुने भनिएको जेनजी युवाहरूको पहिलो दिन भदौ 23 गतेको प्रदर्शन नै हिंसात्मक बनेपछि भोलिपल्टको अवस्था सुरक्षा संयन्त्रको नियन्त्रण बाहिर हुन पुग्यो, जसको परिणाम व्यवस्थापिका, कार्यपालिका र न्यायपालिका सहित भौतिक संरचना क्षणभरमै खरानी भए। आन्दोलन उग्र बनेपछि राष्ट्रपति, प्रधानमन्त्री र मन्त्रीका सरकारीदेखि निजी निवासमा समेत आगजनी गरियो। तर जेनजीको शान्तिपूर्ण प्रदर्शन हिंसामा परिणत हुने अवस्था कसरी पुग्यो? एक थरीले अनभिज्ञता प्रकट गर्दै आश्चर्य प्रकट गरेका छन् भने अर्को थरीले प्रदर्शनमा घुसपेट भएको दावी गरेका छन्। जेनजी युवाहरूले प्रदर्शनमा स्वार्थ समूहको घुसपेट भएको भन्दै सार्वजनिक सम्पत्तिमा भएको क्षतिका विषयमा आफू जिम्मेवार नभएको जनाइसकेका छन्। कारागारबाट 14,000 कैदी फरार, भागेको भोलिपल्टै अपराधमा संलग्न।
जेनजी युवाहरूको प्रदर्शनबाट उत्पन्न संकटको फाइदा उठाएर जेलबाट 14,000 भन्दा बढी कैदीबन्दीहरू फरार भएका छन्। प्रहरीका अनुसार देशका विभिन्न जेलहरूबाट भागेका 14,307 कैदीबन्दी मध्ये बिहिबार दिउँसोसम्म 1,455 पक्राउ परिसकेका छन्। 12,852 जना कैदीबन्दी अझै फरार छन्। कारागारबाट भागेको भोलिपल्टै कञ्चनपुरमा एक कैदीबन्दीले बलात्कारको प्रयास गरेका छन्। बलात्कारको मुद्दामा 9 वर्षका लागि जेल परेका दीपक सुनार जेलबाट भागेको भोलिपल्ट नै बलात्कारको प्रयास गरेपछि पक्राउ परेका हुन्। एक थरीले पूर्व गृहमन्त्री समेत रहेका राजसभा सभापति रवि लामिछाने रिहा भएपछि कारागारबाट अरू कैदीबन्दीहरूलाई भाग्न मनोबल बढेको टिप्पणी गरिरहेका छन्। तर लामिछानेले आफू कागजी प्रक्रिया पूरा गरेर रिहा भए पनि कारागार फर्किन तयार रहेको प्रतिक्रिया जनाएका छन्।
नमस्ते, म आज फेरि सिधा कुरा आफ्नो शैलीमा गर्नको निमित्त आएको छु। नम्बर 1, कारागारबाट मैले निस्कन चाहेको होइन, भिड बढेपछि कारागारले मलाई जबरजस्ती बाहिर निकालेको हो। मैले बिना पत्र जान्न भनेको हुँ, उनीहरूले जस्तो पत्र दिए जस्ताको तस्तै सार्वजनिक गरिसकेको छु। नम्बर 2, आजै मैले नेपाल प्रहरी र सशस्त्र प्रहरीका प्रमुखज्यूहरूलाई, आइजीहरूलाई भनेको छु, मलाई तपाईँहरूले आफ्नो कस्टडीमा राख्नुहोस्, नियन्त्रणमा लिनुहोस् या कारागार पठाउनुहोस्। उहाँहरूले स्पष्ट रूपमा भन्नुभयो, तपाईँ आफै सुरक्षित बस्नुहोस्, आवश्यक परे सम्पर्क गर्छौँ, सुरक्षा दिन नसकेरै हिजो कारागारले तपाईँलाई पत्र दिएको होला।
यता नक्कली भुटानी शरणार्थी प्रकरणमा पक्राउ परेका टोपबहादुर रायमाझी पनि जेलबाट भागेका छन्। बहुचर्चित 33.5 किलो सुन तस्करी काण्डका नायके चुडामणि उप्रेती गोरे पनि फरार छन्। 2069 वैशाखमा जनकपुरको रामनन्द चोकमा भएको बम विस्फोटको घटनाको मुख्य नायकीको अभियोगमा सजाय काटिसकेका सञ्जय शाह टक्ला जेलबाट भागे पनि पक्राउ परिसकेका छन्। फरार हुनेहरूमा नेपालको जेलमा सजाय काटिरहेका कतिपय विदेशीहरू समेत छन्। यसरी गम्भीर अपराधमा जेल परेकाहरू नै भागेपछि त्यसले समाजका लागि अर्को सुरक्षा चुनौती समेत थपेको छ।
दर्शकहरू, यस विषयमा थप संवाद गर्न हामीले टेलिफोन सम्पर्कमा जोडेका छौँ खास गरी राजनैतिक विश्लेषक डाक्टर सुरेन्द्र केसीलाई। डाक्टर साहब, स्वागत छ कार्यक्रम सिधा कुरा जनतासँगमा।
ल हवस्, धन्यवाद।
जेनजीको प्रदर्शन पछाडि धेरै मानिसहरूको मृत्यु भयो, नेताको घर, निजी सम्पत्ति, सरकारी संरचना जले। यो जेनजीले नै गरेको ठान्नुहुन्छ कि अथवा तपाईँको विश्लेषण के छ?
अब जेनजीले गरेको त कसैले पनि भन्ठानेको छैन,
हजुर,
तर अब यसबारेमा जेनजीले नै औपचारिक अब सूचना सार्वजनिक गर्नुपर्ने हुन्छ। यो कसरी भएको, किन भएको, किन आन्दोलन उनीहरूको भनिएको छ, उनीहरूको आन्दोलन कुनै अरूले जिम्मेवारी लिने भन्ने कुरा अलिकति प्रचलनमा हुँदैन। अब दुर्गा प्रसाईको कार्यक्रममा पनि घुसपैठै भन्थे, अन्य अवस्थामा पनि घुसपैठका कुराहरू आइ नै रहन्छन्। जेनजीले सब
जेनजीहरूले पनि हाम्रो कार्यक्रममा घुसपैठ भयो भनेर भनिरहेका छन् र घुसपैठ भएकै केही भिडियो प्रमाणहरू पनि सामाजिक सञ्जालमा सार्वजनिक भइरहेका छन्, तपाईँले पनि हेर्नुभयो होला, के भन्नुहुन्छ?
अब घुसपैठ भनेर मात्रै पन्छिन सजिलो छैन, किनभने यत्रो ठुलो क्षति यसपटक हाम्रो देशले बेहोर्यो, त्यत्रो क्षति अभूतपूर्व इतिहासमा कहिले पनि भएको थिएन र अब हामी ग्राउन्ड जिरोमा आयौँ र 50 वर्ष पछाडि धकेलियौँ। अब देशलाई माथि उठाउँछु, देशलाई राम्रो गर्छु, भ्रष्ट विकृतिलाई चाहिँ न्यूनीकरण गर्छु, रोक्छु भनेर आएकाहरूकै ब्यानरमा यो भयो भने यो सहज कुरा चाहिँ हुँदैन र क्लियर कट यसमा अनुसन्धान हुनुपर्छ।
हजुर
उनीहरूले पनि राम्रोसँग खोज गर्नुपर्छ र राष्ट्रलाई सूचना जानकारी दिनुपर्छ, यो किन भयो, कसरी भयो, कसले गर्यो।
डाक्टर साहब, जस्तो अब घुसपैठ भनेर भनिरहँदा यो भएको भिडियो प्रमाण हामीले रिपोर्टमा पनि देखायौँ कि खास गरी भन्नका लागि जेनजीको प्रदर्शन भनियो, जेनजी आफैहरूले पनि बोलिरहेका छन्, भिडियो मार्फत बोलिरहेका छन्, तर यहाँ तोडफोड गर्ने, आगजनी गर्नेमा माओवादीका कार्यकर्ता देखिएका छन्, राप्रपाका कार्यकर्ता देखिएका छन्, अनि जेलबाट कैदी छुटाउनलाई रासोपाकै कार्यकर्ताहरू पनि गएको पनि देखिएको छ। यसलाई कसरी बुझ्ने भन्नुहोस् त?
अब यसलाई त हुलमुल, अब अराजकता, अब यो धमिलोमा माछा मार्ने प्रवृत्ति हाबी भएको रूपमा नै बुझ्ने हो बुझ्नलाई।
हजुर,
तर जसले यो आन्दोलन आह्वान गर्यो ऊ यसको नैतिक जिम्मेवारीबाट पन्छिन सम्भव हुँदैन। त्यसकारण अघि पनि मैले भने अब उसले यसबारेमा क्लियर कट आफ्नो आधिकारिक जानकारी अथवा ओपिनियन बाहिर ल्याउनुपर्छ र त्यस आधारमा मात्रै केही निर्णायक कुरा भन्न सकिन्छ। होइन भने यो घुसपैठ भयो, यो हामीले गरेको होइन, कसले गर्यो, किन गर्यो मात्रै भनेर चाहिँ यसको निर्क्युल भइहाल्छ भने जस्तो मलाई लाग्दैन।
अब अलिकति नयाँ सरकार गठनको सन्दर्भबारे पनि केही कुरा जोड्छु। जस्तो अब राष्ट्रपतिले संविधानभित्रै रहेर नागरिक सरकार गठन गर्ने भनेर भन्दै हुनुहुन्छ, नेपालको संविधानमा नागरिक सरकार गठन गर्ने सुविधा भए जस्तो त हामीलाई लागेको छैन। राष्ट्रपतिले जेनजीलाई अल्मल्याइरहनु भएको हो कि अथवा के हो त यो भनेर?
जेनजी आफै अल्मलिएको हो, किनभने उसको मार्गचित्र के हो, उसको नेतृत्व के हो, उसको संरचना के हो, उसको वैचारिकी के हो, त्यसलाई समष्टिमा प्रस्तुत गरेर त्यो आधारमा दबाब दिएको खण्डमा मात्रै आफ्नो आन्दोलन चाहिँ परिणामदायी हुन सक्ने हुन्छ। अब राष्ट्रपतिले त अहिले नै संविधानको विरुद्धमा केही कुरा गर्ने, किनभने संविधान त पनि राष्ट्रपति संविधानको संरक्षक हुन्छ, उसले संविधानको दायराभन्दा पर जान सक्ने संविधान त स्थिति हुँदैन कि उसलाई चाहिँ बाध्य बनाउनु पर्यो कि चाहिँ सम्झौताबाट गिभ एन्ड टेक गर्नु पर्यो।
हजुर
त्यो स्थिति अहिले आएको देखिँदैन। क्रमशः जेनजीहरूको हातबाट आन्दोलनको स्पिरिट खस्किँदै गएको देखिन्छ। उनीहरू आफै पनि को प्रधानमन्त्री भनेर लडालड गरेको तपाईँले सुनिहाल्नुभयो। एउटाको नाम अर्कोले सुन्न नसक्ने, अर्कोको नाम अर्कोले सुन्न नसक्ने, त्यो पुरानै प्रवृत्ति हो।
हजुर।
पुरानै प्रवृत्तिको पुनरावृत्ति हो भने त जेनजी आउनुकै केही अर्थ हुँदैन।
तर अहिले त अब खास गरी सांसद छैनन्, संसद छैन, सरकार एक हिसाबले भन्यो भने काम चलाउ सरकार नै छैन, प्रधानमन्त्री कहाँ छन् थाहा छैन, मन्त्रीहरू कहाँ छन् थाहा छैन, शीर्ष दलका नेताहरू कहाँ छन् थाहा छैन, अत्तोपत्तो छैन, कोही फेसमा आएका छैनन्।
महत्त्वपूर्ण कुरा चाहिँ यो हो,
यो अवस्थामा कसरी संविधान बसेर भित्र बसेर चाहिँ नि काम गर्ने त? एउटा छलफलको वातावरणबाट केही न केही समाधान खोज्नु त अपरिहार्य भयो नि, होइन डाक्टर साहब?
अपरिहार्य भयो। तर स्टेक होल्डर त जेनजी भयो नि त अहिले।
हजुर
अब हामी बसेर त हुन्न क्यारे, तपाईँले भनेका पात्रहरू त बेपत्ता भइ नै हाले, उनीहरू कहाँ छन् कहाँ छन् जिउ जोगाउनमा उनीहरू अल्मलिनुपर्ने बाध्यता भयो। उनीहरूका घरद्वार सबै जलेर खरानी भए। शेरबहादुर देउपा दम्पतिको स्थिति तपाईँले देखि नै हाल्नुभयो।
हजुर
यो कारण चाहिँ कहाँबाट आयो त भन्दा जेनजी मुभमेन्ट भनेपछि अहिलेको स्टेक होल्डर त जेनजी हो नि त। जेनजीले नै उसको मार्गचित्र जनसमक्ष ल्याउनु पर्यो, सरकार समक्ष राख्नु पर्यो, अब वार्ताको टेबलमा बस्नु पर्यो र वे आउट निकाल्नु पर्यो। अब यो त हरेक आन्दोलनको यही नै प्रवृत्ति हो। हिजो अहिलेका दलहरूले पनि हिजो यसो गरी गरिकन राष्ट्रिय सभा घेरी घेरिकन राजालाई थर्काई थर्काइकन आजको परिवर्तन ल्याएको त जमाना थाहा छ नि त।
हजुर।
राजतन्त्रलाई नै निलम्बनमा राखिएको थियो, राजालाई नै निलम्बनमा राखेर राजाको अधिकार पनि प्रधानमन्त्रीको अधिकार पनि एकलौटी गिरिजाले उपभोग गरेका थिए। त्यो सबै संविधान अन्तर्गत भएको थियो र भने
तर अब अहिले हिजो राजालाई दलहरूले थर्काए होइन, तर अहिले जेनजीले चाहिँ नि राष्ट्रपतिलाई, प्रधान सेनापतिलाई थर्काउन नसक्दाखेरि यो अलमलको स्थिति सृजना भएको हो कि के हो त?
अब त्यो कडा शब्द हामीलाई प्रयोग गर्नु उचित हुँदैन, तर आन्दोलनलाई परिणाममा पुर्याउने जिम्मेवारी आन्दोलन गर्ने मात्रै होइन, परिणाममा पुर्याउने जिम्मेवारी पनि जेनजीहरूकै हो।
हजुर। तर जेनजीले सत्ता कब्जा गर्न लाग्दै लाग्दा अहिले नसकिरहेको परिस्थिति त हो नि त, होइन त?
त्यसको लागि अब त्यो पनि हामीले किन भन्नु पर्यो, अब किनभने उनीहरू अब नेताहरूको अब घर घरमा पुगिरहेको, आगजनी भइरहेको, अब अहिले त एउटा भयावह स्थिति आयो कि 77 मध्ये 75 जिल्लाका सबै जस्तो स्थानीय निकायहरू ध्वस्त भन्ने छ।
हजुर
पोखरामा मात्रै मलाई एउटा आँकडा आइरहेको थियो, 65वटा जति संरचनाहरू ध्वस्त छन्। अब दमक नगरपालिकाको मेयर राम थापा भनेको अलिकति लोकप्रिय पनि हुन्, उनको एक जोर लुगा बाहेक आफूसँग केही पनि छैन भन्ने अहिले मैले थरथर काँप्दै सोसियल मिडियामा अभिव्यक्ति सुने।
हजुर
सबै जेनजीकै कुरा हो त, यो
हजुर।
के हो कुरा? त्यसकारण जेनजीले समयमै यो सबमा आफ्नो धारणा स्पष्ट पार्नु पर्यो, विषयलाई आफ्नो कमान्डमा ल्याउनु पर्यो र चाहिँ सरकारसँग बसेर अब अहिले प्रधान सेनापति नेपाल आर्मीसँग कुरा गर्ने भन्ने कुरा भएको छ। नेपाल आर्मीसँग स्पष्ट आफ्नो खाका दिने, नेतृत्व दिने, आफ्ना कुराहरू के हुन् ती पनि राख्ने, ढिलो नगर्ने। जति ढिलो गर्यो त्यो उति विलम्ब हुन्छ। त्यो भयो भने जसरी रगत त्यहाँ बगेको छ त्यो व्यर्थमा खेर जान्छ, त्यसले कुनै परिणाम हासिल गर्दैन।
भनेको जेनजीले अब गर्नुपर्ने भनेको हामीले तोकेको मान्छेलाई तपाईँहरूले अविलम्ब मन्त्री परिषदको अध्यक्ष तोक्नुहोस्, होइन भने फेरि पनि हामी मुभमेन्ट सुरु गर्छौँ, आन्दोलन सुरु गर्छौँ भनेर भन्नु पर्यो स्ट्रङली अब।
अब त्यो त क्रान्तिकारी पत्रकारको भाषा भयो, म त्यसरी बोल्न सक्दिनँ।
हजुर।
खालि मैले भनेको कुरा चाहिँ के भने यो अहिलेको स्थिति पैदा गरेको र भएको जेनजीहरूको कारणले हो र उनीहरूको मार्गचित्र, उनीहरूको नेतृत्व, उनीहरूको गन्तव्य जहाँसम्म मैले बुझेको छु मलाई थाहा छैन, त्यो प्रष्ट पार्नु पर्यो। त्यो प्रष्टताको आधारमा उनीहरूले चाहिँ अर्को पक्षसँग, सत्ता पक्षसँग डायलग गर्नु पर्यो र निष्कर्षमा जानु पर्यो। हामीले भन्न सक्ने कुरा चाहिँ यति मात्रै हो।
तर जेनजीले कहिले बालेन शाह भन्छ, कहिले सुशीला कार्की, कहिले कुलमान, यो त ढुलमुले नीतिमा अलिकति अल्मलिए जस्तो जेनजी आफै पनि देखिएको छ।
त्यसको अरू
बालेन शाहले फोनै उठाएनन् भन्ने कुरा आयो, त्यस पछाडि सुशीला कार्कीलाई अगाडि सारियो, त्यस पछाडि सुशीला कार्कीमाथि पनि प्रश्न उठेपछि कुलमान घिसिङलाई पनि अब हाम्रो कुलमान घिसिङले नेतृत्व गर्नुपर्छ भन्ने कुरा आयो। उता पूर्वबाट हर्क साम्पाङ म नै हो अब प्रधानमन्त्री भनेर आइरहेका छन्। यो परिस्थितिलाई कसरी लिने ल भन्नुहोस् त, के भइरहेको छ यहाँ?
होइन, अब यो त हाम्रो विषय होइन, यो उनीहरूको विषय हो। हामीले भनिदिने विषय चाहिँ के हो भने as a well wisher Gen Z हामी 13 देखि 27 वर्ष मुनिका युवाहरू हौँ भन्थे र त्यसको स्पिडको आधारमा यो आन्दोलन परिकल्पना गरेको, जो मुलुक भ्रष्टाचारमा डुब्यो, भ्रष्टहरूका छोराछोरीले हाम्रो पसिना लुटे, यो लुट्न हामी दिने छैनौँ भनेर उठेका हौँ भन्थे। त्यो हो भने मेरो त स्ट्रङ रिकमेन्डेसन के छ भने 23 वर्षको युवक अब यो देशको प्रधानमन्त्री हुनुपर्छ र जेनजीले आफ्नो पहल कदमीमा के गर्न चाहेको त्यो गरेर देखाउनुपर्छ।
हजुर,
त्यसका लागि हाम्रो पाका उमेरका मानिसहरूको के इन्टलेक्चुअल फिडब्याक चाहिन्छ, त्यसको लागि सुशीला कार्की पनि, कुलमान पनि र अरूहरू पनि तत्पर रहनुपर्छ। मैले बुझेको चाहिँ यो हो। अब उनीहरूले किन यो गरे, के बुझे, के गर्छन्, त्यो चाहिँ मेरो विषयवस्तु होइन।
अब अहिले राष्ट्रपति सेनाको सुरक्षामा हुनुहुन्छ कि अथवा सेनाको नियन्त्रणमा? डाक्टर साहबलाई के लागिरहेको छ?
अब अराजकताको स्थिति छ, आफू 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 आफ्नो ज्यान बचाउनु पर्ने फेजमा आज हामीहरू छौँ। देशको केन्द्रीय सचिवालय विनष्ट भयो, सर्वोच्च अदालत विनष्ट भयो, वरिपरिका संरचनाहरू ध्वास्त भए। अघि पनि मैले भने 77 मध्ये 75 जिल्लाका संरचनाहरू ध्वास्त भए। अब यो भरतपुरको नगरपालिकाको एउटा पनि वडा कार्यालय दुरुस्त छैन भन्ने सुनिएको थियो र अब रेणु त्यहाँको मेयरको रेणु दाहालको 50 करोडको घर अघि तोडफोड गर्दै गरेको देखिएको थियो। यो त भयावह स्थिति हो नि, ठाडै सङ्कटकाल लाग्ने स्थिति हो नि त यो त। सौभाग्यको कुरा के भने सङ्कटकालतिर चिज गइराखेको छैन। जेनजीहरू पनि त्यत्तिकै सौभाग्यशाली छन्, उनीहरूले तत्काल चाहिँ अघि मैले भनेको
डाक्टर साहबले त्यो 50 करोडको घर भन्नुभयो, त्यो गलत सुन्नुभयो कि सर्वहारा वर्गका नेता चाहिँ नि को छोरीको घर 50 करोडको कसरी भयो होला डाक्टर साहब?
अब त्यो मलाई थाहा छैन, तर प्रचण्ड पनि सर्वहाराका नेता हुन्। 75 लाखको घडी, 4 करोडको गाडी, 5 लाखको गुची ब्याग बोकेर हिँड्छन्।
हजुर
यो चाहिँ लिलाम गरेर हुम्लामा हस्पिटल बनाउनु पर्छ भन्ने चाहिँ नेपालको संसदमा डाक्टर सुनिल शर्माको भाषण मैले सुनेको हुँ।
हजुर,
अब त्यस्ता नेताको छोरीको 50 करोडको घर भनेको कुन सा कुरा भएर, तर मैले त्यो पनि सोसियल मिडियामै सुनेको हुँ, मेरो सूचना होइन त्यो।
ठिक छ। अब यो बताइदिनुहोस् न, जस्तो नेपाली सेना, राष्ट्रपति र जेनजी बीच कुनै सहमति भइ पो हाल्छ होला कि अथवा यो सहमतिको नाममा आक्रोश शान्त बनाउने चाल मात्रै हो, अल्मल्याउने नीति मात्रै हो कि के हो त? यो के भइरहेको छ छोटोमा बताइदिनुहोस्।
त्यो त यो डायलगमा यस्तो हुन्छ, गलाउने, थर्काउने सबै कुराहरू चाहिँ द्वन्द्व समाधानमा हुन्छन्। मुख्य कुरा चाहिँ स्टेक होल्डरले चिजलाई कहाँसम्म पुर्याउने, कसरी पुर्याउने, के दबाब दिने, के लेनदेन गर्ने, यो त गिभ एन्ड टेक पनि भइहाल्छ डायलगमा त, कि जित्नु पर्यो कि गिभ एन्ड टेक हुन्छ। त उनीहरूले कसरी गिभ एन्ड टेक गर्छन्, कहाँ गएर उनीहरूको सहमति हुन्छ। हामीलाई चाहिँ शान्ति सुव्यवस्था चाहियो। मुलुकलाई अनन्तकालसम्म सङ्क्रमणमा फसाउने कुरा मात्रै होइन, अब आएर विनष्ट गर्ने हरकत पनि हुन थालेको छ। अब हामी पछि पर्दै जान्छौँ। उद्यमीहरू अब लगानी गर्न सक्ने अवस्थामा रहेनन्। विदेशीहरूले पनि नेपाल नजानु खतरा देश हो भनेर नोटिस जारी गरिसके। यो त जेनजीले चाहेको कुरा होला त, यो मलाई पत्ता लाग्दैन जेनजीले यस्तो चाहना राख्छन् भनेर।
हजुर,
तर एउटा अन्यलता त व्याप्त भएको छ, यसलाई चिर्ने कुरा पनि उनीहरूको नै हो। चाँडोभन्दा चाँडो चिर्नुपर्छ र हामी गन्तव्यतिर जानुपर्छ। अब अल्मलिने, अब तपाईँ भन्नुहोस् न, अहिले नै पनि यहाँ चाहिँ कर्फ्यू छ, निषेधाज्ञा छ। आज दिउँसोभरि निषेधाज्ञा थियो, अब भोलि 5 बजीसम्म कर्फ्यू भनेका छन्। अनि गरी खानेले कसरी चाहिँ बाहिर निस्किने, कसरी गरी खाने, भाँडामा चामल कसले हालिदिन्छ भने जेनजीको पनि त
तपाईँले भन्नुभयो जेनजीको चाहना अनुसार त यो भएको होइन, तर परिस्थिति यो गम्भीर मोडमा आइपुगेको छ र कहीँ न कहीँ यसमा गहिरो षड्यन्त्र, कसैको इन्ट्रेस्ट, विदेशी चलखेल अथवा उहाँहरूको इन्ट्रेस्ट त्यस्तो केही पाउनु भएको छ, यस खालको चिन्ता पनि आम नागरिकले यति बेला प्रकट गरिरहेका छन्।
त्यो काल्पनिक कुरा हो, त्यो हो कि होइन, के हो कसो हो, त्यो त नेतृत्वले भन्न सक्नु पर्यो नि। अब हामी पनि राजनीतिक दलहरूमै आबद्ध भएर अभियान आन्दोलन अन्तर्गत नै हुर्केका पिँढीहरू हौँ। हाम्रा पालामा त नेतृत्वले अब आधिकारिक मञ्चहरूबाट प्रकाशनमा आएका सामग्रीहरूले स्पष्ट दिशानिर्देश गर्थे, विभिन्न शक्तिहरूको मूल्याङ्कन गर्थे, कसरी सतर्क रहने सचेत रहने त्यो कार्य त्यो दिग्दर्शन पनि गर्थे। अब अहिलेको नेतृत्वले पनि त्यो काम गर्नु पर्यो, त्यो जवाफदेहिता उनीहरूको। अब हामी त बच्चै छौँ, हामी सबै कुरा जान्दैनौँ, घुसपैठ भयो, विदेशी षड्यन्त्र भयो भनेर त धर पाइँदैन। अब त चाहिँ युद्ध लड्न गइयो, जब युद्ध लड्न गइयो भने त मैले तालिम गरेको छैन भनेर त हुँदैन, मेरा हतियारहरू कमजोर छन् भनेर पनि हुँदैन। लड्नुपर्छ, जित्ने मनसायबाट लड्नुपर्छ, होइन भने मैदानमा आउनै हुँदैन। जाँगर तर्ने चाहिँ हिम्मत गर्नुपर्छ, नत्र खोलामा हाम फाल्नुको केही पनि अर्थ हुँदैन। त्यहाँ त बेकारमा ज्यान जाने कुरा मात्रै हुन्छ। म अपेक्षा गर्छु जेनजीले त्यस्तो आत्मघाती बाटो लिँदैन, लिनु हुँदैन।
अब म अन्तिम प्रश्न यहाँलाई सोधिहाल्छु। जस्तो देउबा दम्पतिमाथि आक्रमण नै भयो, घर जलाइयो, सबै नेता भागिसक्दा पनि देउबा दम्पति चाहिँ किन घर रोकेर बस्यो होलान्, उनीहरू किन भागेनन्? तपाईँको विश्लेषण के हो?
त्यस्तो हुन्छ भन्ने आकलन थिएन होला पहिलो कुरा। अब उनीहरूको त अथाह हिरा जवाहर मोती नगदको डम्पमाथि बसेका रहेछन् देउपा दम्पति, त्यसको मोहले पनि उनीहरूलाई बाहिर जान सम्भव नभएको हो, के हो त्यो भन्न सकिँदैन।
हजुर,
अथवा मैले त्यत्रो ठुलो सत्तामा पनि छैन, त्यत्रो ठुलो अपराध मैले के पो गरेको छु भन्ने पनि शेरबहादुरलाई लाग्यो होला। अब सुरक्षाको घेराभित्र छु, म सुरक्षितै छु भन्ने पनि लाग्यो होला। तर त्यो नियति उनीहरूले बेहोर्नु पर्यो, त्यो कुरा दुःखद हो। अब तर अब हामीले कस्तो कर्म गर्यौँ र किन यस्तो भयो भन्ने कुरा पनि आकलन गर्नुपर्छ। यो भविष्यको लागि राम्रो पाठ हो, किनभने ज्ञानी गुणी मान्छेहरूले इतिहासबाट सिक्नुपर्ने हुन्छ। हाम्रो नेतृत्वका प्रति प्रशस्त कुण्ठाहरू थिए, आक्रोशहरू थिए, त्यो यस रूपमा व्यक्त भएको हो। अब उनीहरूले आत्मसमीक्षा गर्नुपर्छ, हामीहरूका विरुद्धमा यस्तो आक्रोश किन समाजमा थियो जसको कारणले हामीले नियति बेहोर्यौँ। यो मात्रै अब हाम्रो अगाडि पाठको रूपमा छ। अब यो किन कसरी के भन्ने कुरा त अब इतिहास भइसक्यो।
तर अब भ्रष्टाचार गर्ने मान्छेहरूले यो घटना पछाडि 10 पटक सोध्छन् भ्रष्टाचार गर्नुभन्दा अगाडि भन्ने खालको कुराहरू पनि आइरहेको छ। त्यस्तो होला र फेरि पनि भ्रष्टाचार गर्ने आँट यी नेताहरूले भनौँ अथवा कसैले पनि गर्न सक्ला यो घटना पछाडि अब?
अब शिक्षा लिए त हुने हो, अब सोसियल मिडियाको खबर उडन्ते हो कि के हो थाहा छैन।
हजुर,
अब पालो मिच्न पाइँदैन, प्रधानमन्त्री बन्ने पालो मेरो, शेरबहादुरले भने अरे भन्ने लाइन मैले आज पनि देखिरहेको थिएँ।
ए हजुर,
अब हाम्रो नेपालीहरूको जुन एउटा मनोवृत्ति देखिन्छ, अब त्यो मनोवृत्तिलाई आकलन गर्ने हो भने त हामी अहिले नै सुध्रिने सम्भावना छैन। अहिले पनि गाली गलौज गर्नु हुँदैन, ठाडा बोल्नु हुँदैन, अराजनीतिक गैर जिम्मेवारी व्यवहार गर्नु हुँदैन भन्ने कुरा 21औं शताब्दीको शिक्षित र सचेत मान्छेलाई थाहा नभएको देख्दाखेरि अहिले नै हामी सुध्रिहाल्छौँ भन्ने जस्तो चाहिँ मलाई लाग्दैन। अब आफ्नै देशको सचिवालय तोडफोड गर्ने, आफ्नै समाज, अब त्यो मिनबहादुर भन्ने साहुको, त्यो चन्द्र ढकाल भन्ने साहुको त्यत्रो कमजोरी के थियो होला र उनीहरूका सम्पूर्ण संरचना सिद्ध्याएपछि त्यहाँ जो 30,000 को रोजगारी थियो त्यो पनि गुम्छ। त्यो रोजगारीमा आधारित परिवारजनहरूको अब हातमुख जोड्ने परिपाटीको पनि अन्त्य हुन्छ। लगानी मैत्री वातावरण पनि विनष्ट भयो। यो त कुनै नेपालीले गर्न सक्ने काम हो जस्तो मलाई लाग्दैन, तर हाम्रै हातबाट यो कुरा भएको देखिँदैछ। यो कति दुःख लाग्दो कुरा आज हामीले गर्न पुग्यौँ, हामी कति पछौटेका छौँ भन्ने कुराको नाङ्गो दृष्टान्त योभन्दा अर्को त कसरी हुन सक्छ र?
हस् डाक्टर साहब, समय र संवादका लागि धन्यवाद यहाँलाई।
ल हस्, धन्यवाद।
दर्शक महानुभावहरू, पछिल्लो घटनाक्रमबारे हामीले केही संवाद गर्ने प्रयास गऱ्यौँ। कार्यक्रममा अन्य विषयहरू पनि बाँकी छन्। दुर्गा प्रसाईसँग गरिएको संवाद दर्शकहरू समक्ष प्रस्तुत गर्न बाँकी नै छ। कार्यक्रममा आउनेछौँ एकैछिनको ब्रेकपछि। ब्रेकपछि स्वागत छ दर्शकहरू कार्यक्रम सीधा कुरा जनतासँगमा। दर्शकहरू, नेपाली सेनाका प्रधान सेनापति अशोक राज सिगदेल र दुर्गा प्रसाईं बीच भएको भेटवार्तालाई लिएर र खास गरी जङ्गी अड्डामै दुर्गा प्रसाईं पुगेपछि विभिन्न खालका टीका टिप्पणीहरू भइरहेका छन्, विभिन्न शङ्का पनि पैदा भइरहेको स्थिति छ। आज फेरि दुर्गा प्रसाईं जङ्गी अड्डा पुगेको खबरहरू पनि सार्वजनिक भए। यद्यपि दुर्गा प्रसाईले आज आफू नगएको, हिजो मात्रै एकपटक प्रधान सेनापतिले बोलाएपछि घरमै नेपाली सेना पठाएपछि आफू त्यहाँ पुगेको र आफूलाई स्टेक होल्डरका रूपमा त्यहाँ बोलाइएको भनेर बताएका छन्। उनीसँग हामीले अहिलेसम्म उब्जिएका प्रश्नहरूबारे, आज मिडियामा प्रकाशित भएका खबरबारे र दुर्गा प्रसाईका मान्छेहरूले समेत जेनजीको प्रदर्शनमा घुसपैठ गरेको भनेर केही मानिसहरूले टिप्पणी गरिरहेको, शङ्का गरिरहेको परिस्थितिमा यस विषयको जवाब पनि लिएका छौँ। दुर्गा प्रसाईसँग गरिएको संवाद अबको क्रममा सुन्नुहोस्। अब तपाईँले जेनजीका युवालाई म कार्यक्रममा आउँदिनँ, भाइहरूले आन्दोलन राम्रोसँग गर्नु भनिसक्नु भएको थियो स्ट्याटस मार्फत। अब फेरि तपाईँ स्टेक होल्डर भनेर तपाईँलाई सेनापतिले बोलाउनु भएछ, खास कुरा चाहिँ के भएको हो?
यो कार्यक्रममा कुरा के भएको भने प्रधान सेनापतिले दुर्गा प्रसाई पनि स्टेक होल्डर भन्न खोजेको चाहिँ के हो भने 79 साल फागुन 1 गते राजाको हातबाट दियो बालेको कार्यक्रम उहाँहरूले त सोसियल मिडियाबाट हेरिराख्नु भएको छ नि त। त्यो हिसाब किताबले मैले नेपालभरि कार्यक्रम गर्दै लघुवित्त पीडित, ब्याङ्क पीडित, सहकारी पीडित अनि जस्तो तस्करहरूको विरुद्धमा अनि मैले कम्बोडियादेखिका फाइल ल्याएर देखाइदिएँ। सारा भ्रष्टाचारहरूको चाहिँ एक एकको मैले पर्दाफास गरेँ नि त, पर्दा नै ल्याइदिएँ नि त सर।
हजुर
सबैको पर्दा मैले डिजिटलमै पर्दामै ल्याएँ, ठुल्ठुला फ्ल्याक्स उसमा गरेर बोर्डहरू लगाएर। त्यो भइसकेपछि उहाँहरूले पनि मलाई यो आन्दोलनको चाहिँ बजारमा मान्छेहरूलाई बुझाउने भाइलेन हुन्छ नि, एउटा फैलाउने काम चाहिँ दुर्गा प्रसाईले गरेको हो।
हजुर।
र चैत 15 गते 79 साल फागुन 1 गते मङ्सिर 7 गते जुन भएको थियो नि सर उसमा बल्खुमा, त्यो हुँदै हुँदै अस्ति चैत 15 गतेको जुन तिनकुनेको घटनालाई मध्यनजर गर्दै यो आन्दोलनको स्टेक होल्डर, यो खालको आन्दोलनको चाहिँ स्टेक होल्डर तपाईँ पनि हो भन्ने हिसाबले उहाँले मलाई भनेको।
यो घटना पछाडि सेनाको मुख्यालयमा तपाईँ कतिपटक जानुभयो?
यो घटना पछाडि चाहिँ म जम्मा मलाई हिजो बोलाएको थियो बिहान मलाई 8:30 बजी आइदिनु भनेर, त्यो हिसाबले म अनि 8:30 बजी 9 बजी गएको थिएँ, पुगेको थिएँ।
हजुर। कति समय बस्नुभयो तपाईँ?
यहाँ मलाई आर्मीहरू लिन आएका थिए होइन। म बिहान 9 बजी पुगेको, म बेलुका 5 बजी मात्रै त्यहाँबाट आएको।
हजुर
त्यहाँ म झन्डै झन्डै 7-8 घन्टा बसेँ। अनि त्यहाँ कस्तो खालको कुरा भयो भने मैले भने यो आन्दोलन त भयो, अब यो आन्दोलनको त्यही मेन आन्दोलनको उद्देश्य भ्रष्टाचार विरुद्ध अभियान भनेको छ, कसैले कसैले सोसियल मिडिया चाहिँ बन्द गरेको कारणले भएको भनेर भनेको छ चिपचाप।
हजुर।
तर यो आन्दोलन गरेको के हो भनेपछि उहाँले के भन्नुभयो भने एउटा आन्दोलन उठाएको तपाईँले पहिला झापादेखि तपाईँले हो प्रसाईजी, एउटा स्टक होल्डर तपाईँ भनेर हामीले भन्छौँ बजारमा, अर्को भनेको जिएनजी ग्रुप हो भनेर भन्नुभयो, जिएनजी समूह भन्नुभयो।
हजुर
जिएनजी समूह भनेर को हो भनेर भन्दाखेरि बाहिर 4-5 ग्रुप बसेका थिए। फेरि एउटा ग्रुप 5-6 जनाको, एउटा ग्रुप 8-10 जनाको, ग्रुप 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 4-5 ठाउँमा बसेका थिए कुर्सीमा।
हजुर हजुर
अनि चिफ साहब मलाई भेट्नुहुन्थ्यो, तिनीहरूलाई गएर भेट्नुहुन्थ्यो। अनि तिनीहरू मसँग नभेट्ने भन्थे अरे मैले सुनेको कुरो।
हजुर। वार्ताको बैठकै छोडेर आएर तपाईँ देखेपछि?
मलाई देखेपछि त्यहाँ त अनि ओम अर्यालहरू जम्मै गएका थिए, ओम अर्यालहरू गएका थिए। अनि त्यस पछाडि कुरा के भयो भन्दाखेरि मैले चिफ साहबलाई भने, चिफ साहब मलाई देखेपछि उनीहरूले हिँड्नुपर्ने काम पनि छैन, आखिर जिजेड कि जेनजी भनेको ग्रुप के हो, अनि यी हाम्रै बच्चा होला नि, यसको जिम्मेवार त लिनु पऱ्यो नि कसैले कसैले। सिंहदरबारमा आगो लाग्यो, सर्वोच्च अदालतमा आगो लाग्यो, जिल्ला अदालतमा आगो लाग्यो, पूर्व मेचीदेखि पश्चिमसम्म जम्मै आगो लाग्यो, मान्छेका घरमा आगो लागे, त जिम्मा त लिनु पऱ्यो नि, कसले जिम्मा लिन्छ भनेपछि होइन अब सबैले बालेनलाई प्रधानमन्त्री अन्तरिम सरकार बनाउने भनेर चाहिँ भन्नुभयो। सबैले बालेनलाई खोजे भनेर ठिक छ बालेनलाई नै बनाऊ भनेर बालेनलाई मैले हिजोदेखि फोन गरेको भन्नुभयो उहाँले। बालेन कहिले आउँछु भन्दा पनि, बालेनजी कहिले आउँछु भन्दा पनि भरे भरे भन्दै अनि बालेनजीले स्ट्याटस हाल्नु हुँदो रहेछ। खालि बेलुका भएपछि स्ट्याटस हालेपछि नेपालीलाई त्यो स्ट्याटसले पुग्यो। म पहिला आउँछु भनेको थिएँ, म सहयोग गरिदिन्छु आउँछु भन्दाखेरि बालेनजीको स्ट्याटस के आयो भन्दाखेरि यो जिएनजीको आन्दोलन भनेको चाहिँ मैले त जिएनजी पनि भनेको त बुझेको थिएन क्या, त्यो 28 वर्षदेखि मुनिको 15 वर्षदेखि माथिको आन्दोलन हो। त्यसमा कुनै राजनीतिक पार्टी, कुनै बौलाहरू, कुनै यो के भन्छ त्यसको नाम अभियन्ताहरू कोही पनि नआउनु भनेर भनिसकेपछि मैले अनि त्यहाँबाट त्यतिखेर रञ्जन खनाल भन्ने एकजना विश्लेषकलाई पनि फोन गरेँ। अनि उहाँले चाहिँ मजाले हाँसेर के भन्नुभयो भने हामी माथि दिल नगरेर उभिएर हेरौँ न त नआउनु भनेपछि भन्ने खालको कुरो गर्नुभयो।
हजुर।
अनि मैले डाक्टर सुरेन्द्र केसीलाई पनि फोन गरेँ। अनि डाक्टर साहब त त्यत्रो विश्लेषक, यो आन्दोलनमा बालेनजीले यस्तो लेखेको छ स्टाटस, अनि यो आन्दोलन त भ्रष्टाचार विरुद्धको आन्दोलन भनेको छ, भ्रष्टाचार विरुद्धको आन्दोलन 15 देखि 28 वर्षकोलाई मात्रै लागेको छ कि सारा नेपालीलाई भ्रष्टाचारको पीडा छ त? आज त नेपाली त घर खाली भएको छ भ्रष्टाचारकै कारणले, युवा विदेशिएको छ भ्रष्टाचारको कारणले, मान्छेका हो कि सबै कुरा त भएको छ।
हजुर
तपाईँ त अस्ति जापान गएर आउनुभयो, तपाईँ हेर्नुभयो तपाईँले त्यहाँको पीडा होइन, त्यो त सबै भ्रष्टाचार, जर्जर भ्रष्टाचारको कारणले हो।
हो, हजुर हो,
एउटा त्यसले आँखा नहुने जुन छ नि, आँखा नहुने मान्छेलाई के भन्छ त, दृष्टिविहीनलाई पनि भ्रष्टाचारले गाँधेको छ, कान नसुन्ने मान्छेलाई पनि भ्रष्टाचारले गाँधेको छ, खुट्टा नभएको मान्छेलाई पनि भ्रष्टाचारले गाँधेको छ, जन्मिने बित्तिकैदेखि मर्ने बेलासम्मको मान्छेलाई भ्रष्टाचारले गाँधेको छ। अनि यो बालेनजीले के स्ट्याटस लेखेको भनेर मैले भने क्या।
हजुर।
अनि अहिले चाहिँ बालेनजीकै स्ट्याटस बिक्छ, के गर्ने दुर्गाजी भनेर हाँस्नुभयो।
आज अब खास गरी सुशीला कार्की सँगै तपाईँ र प्रधान सेनापति बीच एक आपसको छलफल भएको कुरा पनि आयो। तपाईँले आफ्नो एजेन्डा चाहिँ के राख्नुभयो, के भयो कुराकानी छोटोमा बताउनुहोस् न, अरू प्रश्न छन् मेरा।
म मेरो र सुशीला कार्की दिदीको प्रधान न्यायाधीशज्यूको बिचमा आजसम्म भेट पनि भएको छैन। आज म जङ्गी अड्डा पनि गएको होइन, त्यो फेक न्युज हो।
ए तपाईँ जानु भएको छैन आज?
पनि घरमै छु, गएको छैन। हेर्नुहोस् कुरो,
भनेको तपाईँ हिजो मात्रै जानुभयो, एकचोटि जानुभयो?
म हिजो मात्रै गएको। हिजो जाँदाखेरि मैले प्रधान सेनापतिज्यूलाई के भन्ने भने, उनीहरूले पहिला बालेन भने, बालेन नआउने भइसकेपछि त्यो बस्दा बस्दै अब बालेन नआउने अरे, बालेन प्रधानमन्त्री नहुने अरे, उहाँले प्रधानमन्त्री खोजिराख्नु भएको थियो प्रधान सेनापतिज्यूले, बालेन होइदियोस्।
हजुर
अनि यी युवाहरूको सबैले बालेन होइदियोस् भन्ने थियो। बालेन नआउने भइसकेपछि सुन्नुहोस् है कुरा, अब त्यस पछाडि सुशीला कार्कीको नाम सिफारिस गर्नुभयो।
हजुर। तपाईँलाई चाहिँ नि सेनाले च्यापेको, बोलाइरहेको, संवादमा रहेको, स्टेक होल्डर भनिरहेको परिस्थितिमा मान्छेहरूले के भनिरहेका छन् भने राज संस्था र हिन्दू राष्ट्रको कुरामा सेनापति सकारात्मक हुनुहुन्छ कि भन्ने खालको टिप्पणी पनि भइरहेको छ। तपाईँले के पाउनु भएको छ, के हो यो कुरा?
तपाईँले एउटा कुरो के भन्नुहोस् भने, मलाई प्रधान सेनापतिले च्याप्नु भएको छैन। सेनापति त्यसरी मसँग त्यस्तो खालको कुरा पनि गर्नु भएन। त्यस्तो कुरा गर्नुभएको थियो भने मैले सेनापतिलाई एउटा कुरो के तपाईँले ओभर टेक ओभर गरेर चुनाव गराइदिनु न चिफ साहब, चुनाव गरेर जिम्मा लगाइदिनुहोस्, समस्या हल हुन्छ। संविधान निलम्बन गरिदिनुहोस्, चुनाव अर्ली चुनाव घोषणा गरेर चुनाव गराइदिनुहोस्, के बिग्रिन्छ तपाईँलाई? अफिस यही भइहाल्छ, अरू अदालतहरू अरूले सिस्टमले काम गरिरहेको हुन्छ भन्दाखेरि होइन दुर्गाजी, यो इन्टरनेसनल इस्यु हुन्छ, भोलि सेनाले हस्तक्षेप गरेपछि देश कमजोर हुन्छ भनेर भनेपछि मलाई उहाँको एउटा कुरा के लाग्यो भने, ओहो मैले पनि सम्झेँ कि देश बनाउने भनेको त महाराज विराट, बडा महाराज विराट पृथ्वीनारायण शाह, पृथ्वीनारायण शाहले बनाएको सेना त्यो चाहिँ धर्म रहेछ। आखिर सेना र पृथ्वीनारायण शाहले बनाएको मुलुक न हो यो, अरूले त लुटेका हुन् भनेपछि सेनामा त्यति दायित्व रहेछ भनेर मैले अनि त्यहाँबाट चाहिँ जोर जबरजस्ती गरिनँ। अनि चिफ साहबलाई के भने भने म बाधा अड्चन फुकाइदिन्छु, तपाईँले मेरो विषयमा चिन्ता गर्नु पर्दैन, तपाईँले मलाई जे भन्नुहुन्छ म त्यही गरिदिन्छु। ल सुशीला कार्की प्रधान न्यायाधीशलाई नै मान्छन् जिएमजीहरूले पनि गरिदिनुहोस् भनेर अनि म निस्केर हिँडेको। अनि मैले आएर स्ट्याटस पनि लेखेर सँगै खिचेको फोटो हालेर यो देशको यदि निकास हुन्छ भने बालेनजी प्रधानमन्त्री भए पनि भयो, सुशीला कार्कीजी प्रधानमन्त्री पनि भए पनि भयो, जिएमजीहरूले खोजेको केही भाइ बहिनीहरूले खोजेको त्यो हो भनेदेखि भयो भनेर मैले स्ट्याटस हालिदिएर म चुप लागेर बसेको हो सर। कुरा चाहिँ
तपाईँ चाहिँ घटनाक्रम र भित्रका कुराहरूबारे पनि बोल्नुहुन्छ। यो मन्त्री परिषदको अध्यक्ष हुन खुट्टा उचाल्नु भएकी सुशीला कार्की चाहिँ नि सार्वजनिक रूपमा अलिकति खुल्नु भएको छैन, किन होला? तपाईँको विश्लेषण के हो?
होइन। अब यस्तो छ नि त, तपाईँको मेरो विश्लेषणमा के हो भने अरूलाई भन्न जतिको सजिलो हुँदैन नि त देश चलाउन त।
हजुर
त्यहाँ गएपछि थाहा हुन्छ नि त, माथि फुटबल खेल्दाखेरि कस्तो हुन्छ भने माथि बसेर हेर्नेले चाहिँ तल खेल्दै गरेको मान्छेलाई नि भएर अति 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 म छिराइहाल्थेँ नि भन्छ नि, त्यो पट्टु लगाएर त्यहाँ तल त्यो कुद्ने मान्छेलाई थाहा हुन्छ क्या त्यो घाममा त्यो फुटबल खेल्ने कति गाह्रो छ भनेर।
हजुर
अब बाहिर बसेर त सजिलो छ भन्नलाई, तर त्यहाँ गएपछि गाह्रो छ होइन। त्यसले गर्दाखेरि अब उहाँहरू किन खुल्नु भएको छैन?
हजुर
अब त्यो नखुल्ने हो भनेदेखि यो जिएमजी स्किम कसले चलाएको हो होइन? यी यस्ता स्ट्याटसहरू कसले आएका हुन्, अनि यी बच्चाहरू किन मरे, यत्रो घाइते किन भए, संसद भवन अर्काले चाइनाले बनाइदिएको संसद भवनमा किन आगो लाग्यो, तपाईँको चाहिँ साराका सारा चाहिँ सर्वोच्च अदालतले किन आगो लाग्यो, तपाईँको चाहिँ आज सिंहदरबारमा आगो लागेको छ। हाम्रा धरोहर सिंहदरबार भनेको त्यस्तो बल्यो, रातभरि बल्यो, हाम्रो मन गएका छन्, किन आगो लाग्यो? मेरो कुरा चाहिँ त्यहाँ त्यो आगो लागिसकेपछि चाहिँ यत्रो युवाहरूले बालेन आऊ बालेन आऊ भनेर भन्दाखेरि बालेनजी स्ट्याटस देखेर किन बस्नुभएको, किन आउनु नआउनु भएको, त्यो कुरा हो नि त। मेरो बालेनजीलाई पनि मेरो प्रश्न के हो भने स्ट्याटसले मात्रै देश चल्दैन नि त, आउनु पऱ्यो नि त सडकमा।
तर यो विध्वंसको पछाडि दुर्गा प्रसाईका मान्छे पनि लागेका छन्, घुसपैठ भएका छन् भनेर पनि टिप्पणी भइरहेको छ, त्यसरी विश्लेषण भइरहेको छ, के भन्नुहुन्छ?
हेर्नु त ती बच्चालाई भनेर
त्यसो हो?
तपाईँलाई एउटा कुरो के भन्छु भने मेरा मान्छे गएका नगएका मलाई थाहा छैन, म जान्छु म सरी भन्छु भन्दाखेरि मलाई नआउनु भनेर चाहिँ बालेनजीले स्ट्याटस लेखेको, जिएमजीकै मान्छेले तपाईँ नआइदिनुहोस् भनेर ती बहिनीहरू बोलेका, मैले त्यहाँबाट चाहिँ म आउँदिनँ भनेर भनेको, म गइनँ पनि, मलाई यो आन्दोलनसँग कुनै तुक पनि छैन। जब घटना बिग्रिसकेपछि अब यो देशभरि समाप्त गर्ने स्थिति आयो, अब नभन्दा कानो आमा मलाई आर्मी प्रधान सेनापतिज्यूले बोलाउँदाखेरि म गएको। मेरा मान्छेले किन घुसपेट गर्नु, के मलाई जेलबाट छुटाएर ल्याउनु थियो के थियो?
यो विध्वंसको पछाडि तपाईँका मान्छेको हात छ, लुटपाटका मान्छे, कुटपिट गर्ने सबै तपाईँका मान्छे पनि छन् भनेर भन्छन् नि मान्छेहरू।
अब तपाईँले एउटा कुरो एकछिन, त्यो त समातेर कारवाही गर्दा भइगयो नि त। मेरा मान्छे किन समातेर कारवाही गर्दा भयो नि त सर, मैले त पठाएको भनेर भन्नु पऱ्यो। एउटा कुरो लखु जेलबाट सबैभन्दा बढी फुटपा ऊ कसलाई भयो भन्नु न, तपाईँले के देख्नु भएको छ? मेरा मान्छेले मलाई जेलबाट फुटाएर ल्याएका हुन् छैन नि त।
जेल फुटाएर अब कैदी निस्किन्छन्, जेल फुटाउँछन् जनताले भनेर तपाईँले पनि भन्नुभएको थियो, त्यस्तै भयो त परिस्थिति।
मैले भनेको त्यो मैले भनेको कुरो होइन भन्ने भन्दिनँ, तर हामीले आन्दोलन सुरु गर्छौँ। जब हामीले आन्दोलन सुरु गरेपछि जेल फुटाएर निस्किन्छन् मान्छे, जेलमा 70% मान्छे निर्दोष मान्छे राखेको छ, अननेसेसरी राखेको छ। म निर्दोष त होइन त
तर यत्र कैदी भागिसकेपछि समाज त अब आतंकित भयो नि त एक हिसाबले, अपराध फेरि हुने देखियो। यसको जिम्मेवारी कसले लिने प्रसाईजी, कसले लिने भन्नुहोस् त?
अब त्यो त यसको जिम्मेवारी अब राज्यले लिनु पर्यो। यो वातावरण कसले गरेको त? राज्यले गरेको। यो वातावरण कसले गरेको त भन्नु न, किन त्यत्रो भ्रष्टाचार गर्ने? देख्नुभयो शेरबहादुर देउवाको घरमा 2 खर्ब रुपियाँ चढ्यो, 2 खर्ब।
नयाँ सरकार बनाउने जुन अन्यलताको स्थिति सिर्जना भयो, यसले त अब विदेशीको हातमा देश जाने स्थिति भयो भनेर चिन्ता प्रकट भइरहेको छ।
हो, यहाँ तपाईँको सेनाको बेस क्याम्प राख्नलाई, पश्चिमाहरूको सेनाको बेस क्याम्प राख्ने डिजाइन अनुसार यो यहाँ भएको छ। किनभनेदेखि तपाईँको त्यो दिन बेलुका पशुपतिनाथको मन्दिर पनि हान्ने प्लान थियो, बुझ्नुभयो सर? अनि यो पुरा डिजाइनमा भएको छ, पश्चिमाहरूको डिजाइनमा। त्यसले गर्दाखेरि तपाईँको म बालेनजीलाई अहिले पनि के भन्छु भने तपाईँ आउनुहोस्, प्रधानमन्त्री सम्हाल्नुहोस्, किन तपाईँ 6 महिना 1 वर्ष 5 वर्ष राम्रो काम गर्नुहोस् न, जनताको काम गर्नुहोस्।
दुई चार दिन यसै गरी अलमल हुने हो भने संविधानको धारा 76(3) अनुसार राष्ट्रपतिले संसदको सबैभन्दा ठुलो दल काङ्ग्रेसलाई सरकार बनाउन आह्वान गर्लान् कि नगर्लान् के?
तपाईँले एकछिन होइन कहाँ एकछिन मेरो कुरा त कहाँ एकछिन यो यत्रो उसमा चाहिँ किन मचाएको? यो उत्पात भइसकेपछि यसको जिम्मेवारी लिनुपर्छ पर्दैन? जब सबै जनताले यी त्यो युवाहरू, त्यो मर्ने युवाका बाबुआमा, ती मर्ने ती साथी मर्नेका साथीभाइहरूले त्यही बालेन आऊ बालेन आऊ भन्दा म किन आउनुहुन्न? आउनु पऱ्यो कि परेन?
हजुर,
यसको जिम्मा लिएर चाहिँ ल म अब देश र जनताका लागि लड्छु भन्नुपर्छ कि पर्दैन?
अब धेरैले राजसंस्था फर्किन्छ कि भनेर आकलन गरिरहेका छन्, यसभित्र एउटा गहिरो षड्यन्त्र भइरहेको छ भन्छन्। के हो सत्य कुरा बताउनुहोस् त जनतालाई आज छोटोमा। अब
होइन, राज संस्था फर्किनु भने त सबैभन्दा बेटर, सबैभन्दा बेस्ट। राज संस्था फर्किने बित्तिकै हिन्दू राज्य आइहाल्छ। यो राज संस्था र हिन्दू राज्य हटाएकोले गर्दाखेरि आज यिनीहरूले मर्ने गरी कुटाइ पनि खाए, खोला खोलामा कुट्नु पनि पऱ्यो पुलिसको हालत, यी मान्छेको कुटाइ, घरमा सबै आगो लाग्यो है। यिनीहरूको योभन्दा ठुलो दुर्दशा हुने ठाउँ छैन। अपराध गरेपछि धर्म सकेपछि यस्तो हुन्छ। त्यसले गर्दाखेरि यो जुन यो फेसबुकबाट चलेको यो वार छ नि, यो वारले कहाँ पुर्याउँदो रहेछ भन्ने कुरो यसपालिको यो काण्डले देखायो होइन। यसमा यो अब यो फेसबुकका साथीहरूलाई त्यो फेसबुकमा लाइक कमेन्ट गरेर मुख छान्नेहरूलाई चाहिँ म के भन्छु भने तपाईँहरू अलिक सजग भएर बुझेर मुख छान्नु होला मान्छेलाई लेख्दाखेरि। त्यही हो मेरो कुरा।
दर्शकहरू, दुर्गा प्रसाईसँग गरिएको संवाद हामीले सुन्यौँ र यो प्रदर्शन पछाडि सबैभन्दा सर्वाधिक चर्चामा रहेका पात्र मध्येका एक हुन् दुर्गा प्रसाईं। उनीसँग गरिएको संवाद यहाँहरूले भर्खरै सुन्नुभयो र आज मात्रै पनि दुर्गा प्रसाईं, सुशीला कार्की प्रधान सेनापति संवादका क्रममा छन्, जङ्गी अड्डामा छन् भनेर मेन स्ट्रिमका मिडियामा पनि समाचार आएका थिए। त्यस पछाडि विभिन्न खालका अड्कलबाजीहरू भएका थिए, टिप्पणी भएका थिए, सामाजिक सञ्जालमा तपाईँले पनि देख्नुभएको थियो, विभिन्न खालका चिन्ता प्रकट पनि भएका थिए। र त्यही विषयलाई पनि क्लियर गर्नको लागि दुर्गा प्रसाईसँग आजको कार्यक्रममा हामीले संवाद गऱ्यौँ र उनले बताएअनुसार हिजो मात्रै आफू जङ्गी अड्डा पुगेको, त्यो पनि प्रधान सेनापतिले बोलाएर स्टेक होल्डर तपाईँ पनि हो के हो कुरा भनेर बुझ्नका लागि बोलाएको, तर आज आफू नगएको, सञ्चार माध्यममा आएका कुराहरू खबरहरू झुटो भएको भनेर हाम्रो संवादका क्रममा भर्खरै बताएका छन्। खैर, अर्को विषय प्रस्तुत गरिहाल्छु, यो पनि यसैसँग सम्बन्धित विषय छ। केही दलहरूले भनिरहेका छन् जेनजीले नै अन्तरिम सरकार चलाउन्, तर उनीहरूले नै राष्ट्रपतिलाई संविधानभित्रैबाट समस्याको समाधान खोज्नु पनि भनिरहेका छन्। काङ्ग्रेसबाट राष्ट्रपति बनेका रामचन्द्र पौडेलले पनि संविधानभित्रैबाट समाधान खोज्न कोसिस गरिरहेको बताएका छन्, तर संविधानभित्र रहेर जेनजीलाई अन्तरिम सरकार दिन सकिँदैन, किनभने नेपालको संविधानमा संसदभन्दा बाहिरबाट सरकार गठन हुने कल्पना नै गरिएको छैन। सांसदहरू सबै भागेका बेला, कामचलाउ सरकारका मान्छे पनि भागेका बेला सरकार चाहिँ गठन गर्नै पर्ने बाध्यता छ, तर जेनजी समूह आफै आफै भिडिरहेका छन्। हेरौँ यो अर्को विशेष रिपोर्ट।
अप्रत्याशित रूपमा सत्ता कब्जाको मोडसम्म पुर्याएको जेनजी पुस्ताको आन्दोलनपछि प्राप्त भएको सफलता खेर जाने संकेत देखिएको छ। नेपाली सेनाको जङ्गी अड्डामा 2 दिनसम्म वार्ता छलफल हुँदा समेत नयाँ सरकार गठनको प्रक्रिया अझै अन्यलपूर्ण छ। नेपाली काङ्ग्रेस, नेकपा एमाले, माओवादी र रासपा सहितका राजनीतिक दलहरूले संविधानको परिधिभित्रैबाट समाधान खोज्न राष्ट्रपति र सेनालाई सुझाव दिएका छन्। केही युवा नेताहरूले समेत प्रधान सेनापति अशोकराज सिग्देल समक्ष अहिलेको गणतान्त्रिक व्यवस्थालाई कायम राख्दै संवैधानिक दायराभन्दा बाहिर नगई निकास दिनुपर्ने दबाब दिइरहेका छन्। तर पनि हालसम्म कुनै औपचारिक प्रक्रिया अघि बढ्न नसक्दा थप जटिलता र अन्यलता बढेको छ। यस्तो अवस्थामा विभिन्न आन्तरिक र बाह्य स्वार्थ समूह समेत हाबी हुने खतरा बढाएको छ। यता राष्ट्रपति कार्यालयमा आगजनी भएपछि सेनाको सुरक्षामा रहेका राष्ट्रपति रामचन्द्र पौडेलले बिहिबार एक विज्ञप्ति जारी गर्दै संवैधानिक दायराभित्र रहेर मुलुकलाई निकास दिने प्रयास गरिरहेको बताएका छन्। राष्ट्रपति रामचन्द्र पौडेलले वर्तमान संकटलाई व्यवस्थापन गर्न आफूले प्रयास गरिरहेकोले संयमित हुन आग्रह गरेका छन्। अन्तरिम सरकार गठनका लागि सेनासँग जङ्गी अड्डामा छलफल गरिरहेको जेनजी युवाहरू पनि आफै अन्यलमा देखिएका छन्। नेतृत्वविहीन बनेको जेनजी युवाहरूले 3 दिनसम्म पनि अन्तरिम सरकारको नेतृत्व कसलाई दिने भन्ने विषयमा प्रश्न छैनन्। जेनजीमा अन्यल र आक्रोश अझै कायम छ।
म एक एकजनाको पछाडि आउँछु। जो जसले यो बच्चाहरूलाई ताकी ताकी गोली हानेछ त्यसै गरी ताकी ताकी म निकाल्छु तिनीहरूलाई, चाहे मरेको होस् म खाल्टो खनेर भए पनि निकाल्छु, एकजनालाई छोड्दिनँ म। म छोड्नको लागि म मर्नुपर्छ, म कसैलाई छोड्दिनँ। एक एक थोपा रगतको म बदला लिन्छु। यिनीहरू गोली हान्ने मान्छेलाई म झिकाउँछु, हरेक भ्रष्टाचारीको घरबाट एक एक रुपियाँ निकाल्छु, तिनीहरूलाई तान्छु, ल्याउँछु, देखाउँछु, संसारले थाहा पाउँछ नेपाल कसरी परिवर्तन हुन्छ भनेर।
बालेन शाह, हर्क साम्पाङ, सुशीला कार्कीदेखि कुलमान घिसिङसम्मका नाम अघि सारे पनि जेनजीहरूबीच मतभेद कायमै छ। यही अन्यलका बीच बिहिबार सुन्धारामा जेनजीहरूबीच नै कुटाकुटको अवस्था सिर्जना भएको हो। कतिपयले देशमा सेना परिचालन भएको राष्ट्रपतिको विज्ञप्ति सार्वजनिक भए पनि भिडियो सन्देश जारी नभएको र अन्य भिआइपीहरूको अवस्थाका बारेमा समेत सेनाले जानकारी नगराएको भन्दै सैन्य शासन लाद्न खोजेको टिप्पणी गरिरहेका छन्। 24 गतेको घटनापछि कामचलाउ प्रधानमन्त्री बनेका केपी शर्मा ओलीसहित मन्त्री सभामुख, राष्ट्रिय सभाका अध्यक्ष, उच्च राजनीतिक नेतृत्वलाई सेनाले सुरक्षा दिइरहेको भनिए पनि उनीहरूलाई नजरबन्दमा राखेर अर्कै खेल भइरहेको त छैन भन्ने प्रश्नहरू पनि उठिरहेका छन्। त्यसैले सेनाले आफ्नो काम गर्न मात्र दिन र सरकार निर्माणको जिम्मा राष्ट्रपतिलाई दिनुपर्ने मत पनि बलियो बन्दै गइरहेको छ।
दर्शकहरू, नयाँ सरकारको गठन प्रक्रिया के हुन्छ, अब कसरी अगाडि बढ्छ भन्ने विषयमा अन्यलता छ र यो अन्यलताका बीच विदेशी शक्तिको चलखेल, दबाब बढ्ने सम्भावना पनि छ। त्यसकारण पनि आन्तरिक सहमतिमा मिलेर नयाँ सरकार गठनको प्रक्रिया अघि बढाइहाल्नुपर्ने जरुरी छ। अविलम्ब यो कार्य गर्नुपर्ने अत्यन्त जरुरी देखिएको स्थिति छ, ताकि सबैभन्दा गम्भीर र संवेदनशील कुरा भनेको, ध्यान दिनुपर्ने कुरा भनेको विदेशीको चलखेल। देश कमजोर भएका बेलामा विदेशीहरू जति बेला पनि देश खान आइपुग्छन्, यसतर्फ हामी सबै नागरिकहरू सचेत हुनुपर्ने बेला भएको छ र खास गरी नेपाली सेना, राष्ट्रपति र विभिन्न राजनैतिक दल र जेनजी युवा समूहका मानिसहरूले पनि यो कुरालाई मनन गरेर नयाँ सरकार गठनको प्रक्रिया अविलम्ब गर्न, सहमतिमा जान र नेपाललाई फेरि पनि नयाँ दिशाबाट, नयाँ सिराबाट अगाडि बढाउनका लागि कार्यक्रम सिधा कुरा जनतासँग मार्फत हामी अपिल गर्न चाहन्छौँ र यही भन्न चाहन्छौँ, सबै मिलेर अब परिवर्तनका लागि एकजुट भएर एकबद्ध भएर अगाडि बढ्नुको विकल्प छैन। होइन भने हाम्रो देश कुनै परचक्रीको हातमा पर्न सक्छ। यसतर्फ हामी सबैजना संवेदनशील हुन अत्यन्त जरुरी छ र आम नागरिक स्तरबाट यो खालको चिन्ता पनि प्रकट भइरहेको छ। यस विषयलाई मनन गरियोस्, ध्यानमा राखियोस् र यो संवेदनशीलतालाई बुझियोस् भन्दै आजका लागि यिनै विषयहरू प्रस्तुत गर्दा गर्दै कार्यक्रम सिधा कुरा जनतासँगको निर्धारित समय सकिएको छ। कुनै पनि समस्या पर्नु भएको छ भने हाम्रो टोल फ्री नम्बर 1660 012 24 24, यसै गरी एनसेल नम्बर 98015724 24मा तपाईँले सम्पर्क गर्न सक्नुहुनेछ। आफ्ना समस्या, गुनासा, पीडाहरू सुनाउन सक्नुहुनेछ। तपाईँका समस्या, गुनासा, पीडाहरू सुन्ने मात्र होइन, त्यसको समाधान खोज्ने प्रयास पनि हामी गर्दै आएका छौँ भन्दै आजका लागि कार्यक्रम सिधा कुरा जनतासँगबाट म वीरेन्द्र जैरू बिदा हुन्छु। नमस्कार।